ओके, 안녕하세요। नमस्कार सम्पूर्ण कोरियन पारखी मित्रजनहरूमा म यसै हिमाल कोरियन ल्याङ्ग्वेज सेन्टर घोराई 15 तुलसीपुर चोक दाङबाट कोरियन भाषा प्रशिक्षक चन्द्र ओली सदा चाहिँ उपस्थित हुने क्रममा आज पनि यहाँहरू समक्ष उपस्थित भएको छु। पक्कै पनि हाम्रो यस हिमाल कोरियन ल्याङ्ग्वेज सेन्टर घोराई दाङले विगत लामो समयदेखि EPS online topic exam गराउँदै आएको छ। आज पनि हामीले यो हप्ताको शनिबार EPS TOPIK online exam set 29 लिएर यहाँहरू समक्ष उपस्थित भएको छौँ। आशा छ यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा राख्दै आजको क्वेसन यहाँहरू समक्ष राख्न चाहन्छु। आजको क्वेसन हाम्रो इरेस इभन 1 देखि 2 मा हेर्छौँ। इरेस इभन 1 देखि 2 मा थम खुरिमुल फोगो तलको चित्रलाई हेरेर आल्माजुन गसुन खुरुसिप्स्यो अति मिलेको कुरा छान्नुहोस् भन्ने चित्र आएको छ। सुरुमा यहाँहरूले चित्रलाई हेरेर के हुन्छ त्यसको एन्सर कमेन्ट गर्न सक्नुहुनेछ। अप्सनमा हेरौँ हामीले सुरुमा छागामगी इम्निदा भनेको छ। छागामगी भनेको हिल्टी अथवा ड्रिल मेसिन भन्न सकिन्छ। यहाँहरूले बुकमा पढ्नु भएको छ। छागामगी भनेको हिल्टी अथवा ड्रिल भन्न सकिन्छ। यसको चित्र चाहिँ हिल्टी अथवा ड्रिलको चाहिँ होइन। त्यसै गरी अप्सन नम्बर 2 ले छेन्थोप इम्निदा भनेको छ। छेन्थोप भनेको चेन भएको आरा, चेन आरा भन्न सकिन्छ। हाम्रो चित्र पनि चेन आराको नै आएको छ, त्यसकारण हाम्रो एन्सर चाहिँ 2 नम्बर हुन्छ, छेन्थोप इम्निदा चेन आरा हो भन्ने। अनि त्यसै गरी अप्सन नम्बर 3 ले सुजुङ्गी इम्निदा भनेको छ। सुजुङ्गी भनेको चाहिँ स्पिड लेभल हो, नर्मल्ली स्पिड लेभलको चित्र पनि भएन। अनि त्यसै गरी 4 नम्बर अप्सनले बेरिङ इम्निदा भनेको छ। यो बेरिङ भनेको चाहिँ बेरिङ हो जुन हाम्रो मेसिनहरूमा प्रयोग गरिएको हुन्छ। यो बेरिङको चित्र पनि भएन। त्यसै गरी हाम्रो एन्सर चाहिँ 2 नम्बर चाहिँ हुने भयो। त्यसै गरी 2 नम्बरमा हेर्छौँ। 2 नम्बर पनि हाम्रो चित्र आएको छ। 2 नम्बरमा चाहिँ चित्रलाई राम्रोसँग हेर्नुहोस् अनि कमेन्ट गर्नुहोला। 2 नम्बरको चित्रमा अप्सनबाट हेरौँ पहिला अप्सनमा के भनेको छ। अप्सन नम्बर 1 ले छनवारुल हागो सुम्निदा फोन गरिरहेको छ भन्छ। फोन गरेको चित्र चाहिँ भएन हाम्रो। अनि त्यसै गरी वाजाङुल हागो सुम्निदा फोन गरिरहेको चाहिँ भएन। वाजाङुल हागो सुम्निदा भनेको छ। वाजाङ हादा भनेको श्रृङ्गार गर्नु अथवा मेकअप गर्नु भन्ने हुन्छ। वाजाङुल हागो सुम्निदा भनेको छ भने 2 नम्बरको चित्र पनि श्रृङ्गार अथवा मेकअप चाहिँ गरिरहेको छ। एन्सर 2 नम्बर नै हुने भयो। अनि त्यसै गरी 3 नम्बर अप्सनले आङ्गिङुल किदा भनेको चस्मा लगाउनु, आङ्गिङुल किगो सुम्निदा चस्मा लगाइरहेको छ भन्छ। चस्मा लगाएको चित्र पनि होइन। अनि त्यसै गरी 4 नम्बरले मोजारुल सुगो सुम्निदा टोपी लगाइरहेको छ भनेको छ। 4 नम्बर टोपी लगाएको पनि होइन। प्रायःजसो यो घाँटीभन्दा माथितिर लगाउने चिजहरूमा सुदा चाहिँ बढी प्रयोग भएको हुन्छ। जस्तै मोजारुल सुगो सुम्निदा, आन्जनमोरुल सुगो सुम्निदा, आङ्गेङुल सुदा अथवा किदा त्यस्तो भन्न सकिन्छ। मासुकुरुल सुदा घाँटीभन्दा माथितिर लाउने सुरक्षाको उपकरणहरूमा सुदा पनि प्रयोग भएको हुन्छ भने छाग्यौँ हादा पनि प्रयोग भएको हुन्छ। त्यसै गरी 3 देखि 4 लाई हेर्छौँ। 3 देखि 4 मा के भनेको छ हेरौँ पहिला। यो अहिलेको यो म्यानुफ्याक्चरको इक्जाममा सोधेको क्वेसन पनि हो। जुन यहाँनिर 3 देखि 4 मा हेरौँ। थाम छिलमुने थापा सिप्सियो भनेको छ। तलको प्रश्नको जवाब दिनुहोस्। 3 नम्बरमा हेरौँ। थाम थानवा तलको शब्दसँग फिसुधान मारुल खुरो सिप्सियो उस्तै अर्थ भएको कुरालाई छान्नुहोस् भनेको छ। हाम्रो मिनिङ चाहिँ छुन्बी हादा, छुन्बी हादा भनेको तयारी गर्नु, छुन्बी हादा तयारी गर्नु भन्ने मिनिङ आएको छ, जसको हामीलाई फिसुतमाल चाहियो। हेरौँ अप्सनमा के भन्छ। 1 नम्बरले छिगा खादा भनेको छ। छिगा खादा भनेको ढिला गर्नु, ढिला गर्नु। अब छुन्बी आधा तयारी गर्नुको उस्तै अर्थ चाहिँ ढिला गर्नु भन्ने भएन। अनि त्यसै गरी 2 नम्बर अप्सनले फिर्यो हादा, फिर्यो हादा भनेको आवश्यक हुनु, आवश्यक हुनु भनेको छ। आवश्यक हुनु पनि तयार गर्नुको फिसुतमाल भएन। त्यसै गरी 4 नम्बरले खक्चङ हादा भनेको छ। खक्चङ हादा भनेको चिन्ता गर्नु, चिन्तित हुनु, चिन्ता गर्नु भन्ने छ।
अब हाम्रो तयारी गर्नुको चिन्ता गर्नु भन्ने फिसुत पनि भएन। 3 नम्बर अप्सनले भनेको छ मारेनादा भनेको छ। मारेनादा भनेको तयार गर्नु, मारेनादा तयार गर्नु, छुन्बी आधा तयार गर्नु, जसको हाम्रो फिसुत माल सोधेको थियो। फिसुत माल चाहिँ मारेनादा र छुन्बी आधा फिसुत हुने भयो। त्यसकारण हाम्रो एन्सर चाहिँ 3 नम्बर हुने भयो। त्यसै गरी अर्को क्वेसन हेर्छौँ 4 नम्बरमा। 4 नम्बरमा चाहिँ के सोधेको छ? क्वेसन नम्बर 4 लाई हेरौँ। थाम थानए तलको शब्दको फान्देमारुल मौसमनिका विपरीत अर्थ चाहिँ के हो भनेको छ। हामीलाई फान्देमाल सोधे यहाँनिर विपरीत अर्थ खोज्नु पर्नेछ। याखादा भनेको छ। याखादा भनेको कमजोर हुनु, कमजोर हुनुको हामीलाई फान्देमाल चाहिँ कमजोर हुनु भन्ने छ, जसको फान्देमाल विपरीत अर्थ के हुन्छ त? अप्सन नम्बर 1 ले खाबेप्ता भनेको छ। खाबेप्ता भनेको हलुका हुनु, हलुका हुनु। अब कमजोर हुनुको फान्देमाल हलुका हुनु भएन। छागाप्ता भनेको छ। छागाप्ता भनेको चाहिँ चिसो हुनु, चिसो हुनु भनेको छ। चिसो हुनु, हल्का हुनुको चिसो हुनु पनि फान्दे भएन। त्यसै गरी मुगप्ता भनेको छ। मुगप्ता भनेको चाहिँ के हुनु? गरुङको हुनु भन्ने भयो। मुगप्ता भनेको चाहिँ भारी हुनु अथवा गरुङको हुनु भन्न मिल्छ, भारी हुनु। अब कमजोर हुनुको फान्देमाल भारी हुनु पनि भएन। अनि 4 नम्बर अप्सनले खाङ्गादा भनेको छ। खाङ्गादा भनेको चाहिँ बलियो हुनु, बलियो हुनु। याखादा कमजोर हुनुको फान्देमाल विपरीत अर्थ चाहिँ खाङ्गादा बलियो हुनु भन्ने भयो। एन्सर हाम्रो 4 नम्बर हुन जान्छ। त्यसै गरी अप्सन नम्बर 5 देखि 8 मा हेर्छौँ। 5 देखि 8 मा फिनखानहरू आएको छ। 5 नम्बरको फिनखानलाई हेरौँ। सुरुमा के भनेको छ 5 नम्बरको फिनखानले? क्वेसन नम्बर 5 मा अप्सन हेरौँ पहिला। खौई भनेको छ। खौई भनेको चाहिँ खासै भन्ने भयो। खौई भनेको खासै। अनि छने भनेको कति पनि, कति पनि। अनि मोधु भनेको छ। मोधु भनेको चाहिँ सबै। अनि छोगुम भनेको छ। छोगुम भनेको अलिकति। अप्सनमा चाहिँ यस्तो भनेको छ। माथि हेरौँ के भनेको छ। हाङ्गुके ओन्जी कोरिया आएको हानदारी छिना जिमान एक महिना बिते तापनि अथवा कटे तापनि पार गरे तापनि, कोरिया आएको एक महिना पार गरे तापनि अथवा एक महिना बिते तापनि आजिकदो अझै पनि डट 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 हाङ्गुक मारुल छाल्मो देश कोरियन भाषालाई राम्रो गर्न नसकेर अरेउमी मान्सुम्निदा अप्ठ्यारो हुने कुरा चाहिँ धेरै छ। कोरिया आएको एक वर्ष बिते तापनि अझै पनि डट डट कोरियन भाषालाई राम्रो गर्न नसकेर अप्ठ्यारो हुने कुराहरू धेरै छ भन्छ। हाजिमान त्यसो भए तापनि मेल एल्सिमी खोङ्बु हागो इसुम्निदा प्रत्येक दिन मेहनतका साथ अध्ययन गरिरहेको छु। कोरियन भाषा खासै नआए तापनि भन्ने चाहिँ हुने भयो यहाँनिर। अब हाङ्गुके ओन्जी कोरिया आएको एक वर्ष भए तापनि अथवा एक महिना चाहिँ कटे तापनि अझै खासै कोरियन भाषा चाहिँ राम्रो गर्न नसक्ने भएर अप्ठ्यारो भोगिरहेको छु भन्ने भयो। कति पनि गर्ने भन्ने कुरा भएन, सबै आएर अप्ठ्यारो भोग्ने भएन, अलिकति भन्दा पनि यहाँनिर खासै चाहिँ नआएर अप्ठ्यारो भोगिरहेको छु भन्ने अर्थ चाहिँ रहने भयो। त्यसकारण एन्सर हाम्रो 1 नम्बर हुन्छ। त्यसै गरी अर्को फिनखान हेर्छौँ हामीले। क्वेसन नम्बर 6 लाई हेर्छौँ। 6 को अप्सन हेरौँ पहिला के भनेको छ अप्सनले। अप्सन नम्बर 1 मा छुलगुक भनेको छ। यो छुलगुक भनेको चाहिँ देश छाड्नु, देश छाड्नुलाई छुलगुक भन्छ। देश छाड्ने कुरालाई चाहिँ छुलगुक भन्ने भयो। सुक्चे भनेको छ। सुक्चे भनेको गृह कार्य, गृह कार्य। अनि त्यसै गरी ख्यौइक भनेको छ। ख्यौइक भनेको चाहिँ योजना, योजना। छङ्सो भनेको छ। छङ्सो भनेको सरसफाइ, सरसफाइ। अप्सनमा यो रह्यो। माथि के भनेको छ हेरौँ। छुमारेनुन सप्ताहन्तमा चाहिँ फोतोङ छिबेस सुइजिमान प्राय घरमै आराम गरे तापनि इबन छुमारेनन यो पटकको सप्ताहन्तमा चाहिँ छिङ्गुवा हमके साथी सँगसँगै येङुल खागिरो हेसुम्निदा भ्रमण जाने निदो गरेको थिएँ। अब सप्ताहन्तै पछि प्राय जसो घरमै सप्ताहन्तमा प्राय चाहिँ घरमै आराम गरे तापनि यो पटकको सप्ताहन्तमा चाहिँ साथी सँगसँगै भ्रमण जाने निदो गरेको थिएँ भन्छ। यो भिएसटी प्लस गिरो हादा भन्ने आएको छ यहाँनिर ग्रामर। भिएससँग गिरो हादा भनेको चाहिँ ने निदो गर्नु भन्ने ग्रामर हुन्छ। यो हेर्दा पास्ट भए तापनि यो चाहिँ फ्युचर जनाउने ग्रामर हो। कुनै निदो गर्ने, कुनै कार्य चाहिँ योजना बनाउने जस्तो कुरामा प्रयोग गरिएको हुन्छ। येङुल खागी उये भ्रमण जानको लागि मिरी याङ पहिल्यै भ्रमण डड्डरुल सेउगो डड्डरलाई बनाएर फिरिहान मुलगनुल छ्याङ्गे सुम्निदा आवश्यक भएको सामानलाई तयारी गरेको थिएँ। अब भ्रमण जानको लागि चाहिँ पहिल्यै खेउगुल सेउदा भनेको यो भ्रमणको योजना बनाउनु, खेउगुल सेउदा योजना बनाउनु। अनि त्यसै गरी छारुल सेउदा गाडी पार्किङ गर्नु, खनमुरुल सेउदा भवन स्थापना गर्नु अथवा भवन ठड्याउनु, छेजुदेरुल सेउदा टेकोहरू स्थापना गर्नु भन्ने हामीले बुकमा पढेको छौँ। अब यो छुलगुगुल सेउदा भन्ने कुरा भएन, देश छाट्ने भन्ने अर्थै भएन। सुक्चेरुल सेउदा भन्ने पनि हुँदैन, अनि छङसुरुल सेउदा भन्ने भएन। हाम्रो चाहिँ एन्सर खेउगुल सेउदा योजना बनाएर अनि फिरियान मुलगनुल छेङ्गे सुम्निदा आवश्यक भएको सामानलाई तयार गरेको थिएँ भन्ने चाहिँ एन्सर हुने भयो। अर्को फिनखानलाई हेर्छौँ हामीले 7 नम्बरको फिनखान। क्वेसन नम्बर 7 मा यहाँनिर गारा नाको कुराकानी रहेको छ। गाले भन्दैछ, पहिला चाहिँ अप्सन हेरौँ। अप्सनमा सिजा घारेमेन, सिजा खादा भनेको सुरु गर्नु, सिजा घारेमेन रेमेन उरेमेन भन्ने ग्रामर आएको छ। सुरु गर्ने हो भने रेमेन उरेमेन अगाडि चाहिँ शर्त जस्तो र पछाडि कुनै सल्लाह सुझाव चाहिँ दिएको हुन्छ। त्यसै गरी माछिदा भनेको सकाउनु, माछी रेमेन सकाउने हो भने, सकाउने हो भने। अनि अर्को आएको छ हाम्रो सिजा खादाबाट सिजा हाजामाजा सुरु गर्ने बित्तिकै, सुरु गर्ने बित्तिकै जामाजा ने बित्तिकै भन्ने ग्रामर अगाडिको कार्य सम्पन्न हुने बित्तिकै तुरन्तै अर्को कार्य गर्दा चाहिँ जामाजा लाग्ने भयो। माछी जामाजा भनेको सकाउने बित्तिकै, सकाउने बित्तिकै। अब सकाउने बित्तिकै सकाउने हो भने सुरु गर्ने बित्तिकै सुरु गर्ने हो भने भन्ने अप्सनमा छ। माथि हेरौँ के भन्छ गाले। होइ उइगा कुन्नागो मिटिङ सकाएर खाच्छी छमसिम मगुल्ले हो, सँगै दिउँसो खाना खाने हो भनेर गाले क्वेसन सोध्दैछ। मिटिङ सकाएर सँगै दिउँसो खाना खाने हो भनेर गाले भन्दैछ भने नाले चाहिँ के भन्दैछ, मियान हेयो माफ गर्नुहोस्, होइ उइरुल मिटिङलाई डट डट छिङ्गुरुल मान्नागिरो हेसयो, मिटिङलाई डट डट साथीलाई भेट्ने निदो गरे भनेको छ। अब मिटिङलाई सुरु गर्ने हो भने रेमेन उरेमेन त यहाँनिर मिल्ने नै भएन, रेमेन उरेमेनलाई हामीले सक्छौँ। अनि त्यसै गरी सिजाक हाजामाजा सुरु गर्ने बित्तिकै साथीलाई भेट्छु भन्ने पनि भएन, भेट्ने निदो गर्छु भन्ने पनि भएन। अब मिटिङलाई सकाउने बित्तिकै माछी जामाजा मिटिङलाई सकाउने बित्तिकै साथीलाई भेट्ने निदो गरेको थिएँ भन्छ। त्यसकारण हाम्रो एन्सर 4 नम्बर हुने भयो। त्यसै गरी अर्को 8 नम्बरमा हेर्छौँ हामीले। 8 नम्बर अहिलेको नयाँ प्याटर्नको एउटा क्वेसन यो पनि हो। अब यसमा मिनिङसहित माथि चित्र पनि आएको हुन्छ। यहाँनिर पहिला चित्रलाई हेर्ने, यो के को चित्र हो भन्ने कुरा। यो तिरपासा अथवा बागचारी खेलेको चित्र रहेको छ होइन, जसलाई हामीले यो सल्लालमा खेल्ने एउटा प्रमुख खेल पनि हो, जसमा नोरी भन्ने यही छ। हामीले चाहिँ यसलाई युद्धनोरी भनेर पढेका छौँ बुकमा, तिरपासा अथवा बागचारी। अब छेनोरी भन्ने चाहिँ भएन, यो युद्धनोरी तिरपासा भन्ने चाहिँ एन्सर हुने भयो 3 नम्बर। अनि त्यसै गरी यन्नोरी भन्ने पनि भएन, अनि खुइनोरी पनि भएन। हाम्रो एन्सर चाहिँ युथ लिन पर्यो यहाँबाट। युथनोरी भनेको तिरपासा सल्लालमा खेल्ने विशेष खेल हो, जसको एन्सर 3 नम्बर चाहिँ हुने भयो 8 नम्बरको। 9 नम्बरको फ्यौजी फानलाई हेर्छौँ के भनेको छ 9को फ्यौजी फानले। पहिला फ्यौजी फानलाई हेर्ने, यहाँनिर फ्यौजी फान चाहिँ यस्तो खाले आएको छ। 9 नम्बरमा यी फ्यौजिनोन मुसुन तुत इम्निका, यो साङ्केतिक चिन्हको के अर्थ हुन्छ भनेको छ। यता अप्सनमा हेरौँ। खिदेजी मासेयो भनेको छ। खिदेजी मासेयो भनेको अडेस नलाग्नुहोस् अथवा नअड्डिनुहोस् भन्न खोजेको, अडेस नलाग्नुको साङ्केतिक चिन्ह होइन यो। मान्जिदा भनेको छुनु, मान्जिजी मासेयो भनेको नछुनुहोस् भनेको छ। यहाँनिर छुन निषेधको चिन्ह आएको छ, त्यसकारण एन्सर चाहिँ 2 नम्बर नै हुने भयो। मान्जिजी मासेयो भनेको नछुनुहोस्, छुन चाहिँ निषेध छ भन्न खोजेको। अनि 3 नम्बर अप्सनले फुरुल कुजी मासेयो भनेको छ। फुरुल कुदा भनेको यो बत्ती निभाउनु अथवा आगो चाहिँ निभाउनु भन्ने हुन्छ। फुरुल कुजी मासेयो भनेको चाहिँ आगो ननिभाउनुहोस् अथवा बत्ती ननिभाउनुहोस् भन्छ, त्यस्तो पनि भएन। अनि छिना खाजी मासेयो भनेको चाहिँ पार गरेर नजानुहोस् अथवा कटेर नजानुहोस् भन्ने साङ्केतिक चिन्ह हो, त्यस्तो चाहिँ छैन। हाम्रो एन्सर चाहिँ 2 नम्बर मान्जिजी मासेयो भन्ने चाहिँ हुने भयो। अर्को क्वेसन हेर्छौँ। क्वेसन नम्बर 10मा अहिलेको पुनः एचआरडीले चेन्ज गरेर सोधिरहेको 2025मा सोधेको क्वेसन छ यो पनि। यहाँनिर के भनेको छ, यो सुनसदेरो क्रम चाहिँ मिलाउनु पर्नेछ भनेअनुसार उसले माथि अप्सनमा भनिदिएको हुन्छ, त्यसको आधारमा क्रम मिलाएर हामीले एन्सर चाहिँ छान्नुपर्नेछ। जस्तो 10 नम्बरमा हेरौँ पहिला चित्रमा के के आएको छ र माथि के के भनेको छ। 10 नम्बरमा थाम फलमोक छागब सुनसरुल, तलको यो रुख ढाल्ने कामको क्रमलाई मातके मिल्ने गरी मुन्जाङ्गुल खुरु सिप्सियो वाक्यलाई छान्नुहोस् भनेको छ। जसमा सुरुमा चाहिँ फलमोक छागब भनेको छ, यो रुख ढाल्ने कामलाई चाहिँ सुरुमा राख्ने अरे। त्यसपछि छोजे छागब, यो छोजे छागब भनेको मुढा बनाउने काम होइन, सानो सानो टुक्राहरू बनाउने काम चाहिँ दोस्रोमा राख्ने भन्यो। त्यसपछि छिप्चे छागब भनेको छ, यो छिप्चे छागब भनेको सङ्कलन गर्ने कामलाई तेस्रोमा राख्ने भन्यो। अनि अन्त्यमा ओन्जे छागब भनेको छ, ओन्जे छागब भनेको चाहिँ ढुवानी गर्ने कामलाई अन्तिममा राख्ने। यहाँनिर एबिसिडी भनेर यसरी तल चाहिँ नाम राखिदिएको छ। सुरुमा हामीले फलमोक छागबलाई चिन्नुपर्छ। फलमोक छागब एबिसिडीमा कुनमा छ, रुख ढाल्ने काम चाहिँ सुरुमा हाम्रो सीमा छ भने सी पहिला राख्नु पर्यो। अनि त्यसपछि दोस्रो चाहिँ फलमोक भइसक्यो, दोस्रो छोजे छागब भनेको छ। यो छोजे भनेको कस्तो भन्दाखेरि मुढा बनाउने काम हो होइन, मुढा बनाएको कतिमा छ, यहाँ बीमा छ, सानो सानो टुक्रा बनाएको, त्यसपछि हाम्रो बी हुने भयो। अनि तेस्रोमा छिप्चे छागब भनेको छ। छिप्चे छागब भनेको चाहिँ कस्तो हो त भन्दा यो काठ सङ्कलन गर्ने काम हो। काठ सङ्कलन यहाँ ए भनेर दिएको छ, यो चाहिँ त्यसपछि ए आउने भयो क्रममा। अनि अन्त्यमा चाहिँ ओन्जे भनेको छ। ओन्जे छागब भनेको कस्तो त भन्दा ढुवानी गर्ने काम हो, जसलाई डी भनेको छ, अन्त्यमा डी। अब यही अनुसार हामीले सिबिएडी भएको चाहिँ एन्सर खोज्छौँ। सिबिएडी भन्ने चाहिँ एकमै रहेछ होइन, यो 1 नम्बर नै एन्सर हुने भयो। अनि अरू बी चाहिँ पहिला आउने कुरै छैन, बी पहिला आएको सुरुकै अप्सनबाट पनि फाल्न सकिन्छ। सी पहिला आउने चाहिँ हो, सिबीसम्म ठिकै छ, फेरि डी पहिला भने यो पनि मिलेन, अनि बी चाहिँ पहिला आउने भन्ने कुरै छैन। त्यसकारण हाम्रो क्रम चाहिँ सिबिएडी हुन्छ, एन्सर 1 नम्बर हुने भयो। अर्को क्वेसन नम्बर 11मा पनि सुनसदेरो नै आएको छ, यसलाई पनि हेरौँ के छ। यो कुरा उल्लिँदाको सुनसदेरो चाहिँ आएको छ खासमा। 11को हेरौँ। थम अ भल्दोङ सुनसरुल, तलको यो माछा पालन क्रियाकलापको क्रमलाई मातके मुन्जाङ्गुल खुरु सिप्स्यो मिल्ने गरी वाक्यलाई छान्नुहोस् भनेको छ। यहाँनिर यो माछा पालन व्यवसायसँग गर्ने क्रियाकलाप मध्येमा सुरुमा चाहिँ सुसन हादालाई राख्ने भनेको छ। सुसन हादा भनेको मर्मत गर्नु। त्यसै गरी शिक्षा खादा भनेको छ, यो धुने कामलाई दोस्रोमा राख्ने भन्छ। अनि त्यसै गरी कुरा ओल्लिँदा भनेको यो तानेर माथि चढाउनु भन्ने छ, जाली तान्दा प्रयोग हुने शब्द, तेस्रोमा राख्ने। अनि चौथोमा चाहिँ माल्लिदालाई राख्नुपर्नेछ। अब हामीले तल हेर्छौँ, सुरुमा सुसन हादाको चित्र चाहिँ हाम्रो 4 नम्बरमा छ अथवा डीमा छ भने डी चाहिँ पहिला आउने भयो, डी पहिला भयो। अनि त्यसै गरी सेच्छा खादा भनेको धुनु, जाली धोएको चाहिँ कुनमा छ, बीमा छ भने बी दोस्रोमा आउने भयो। अनि त्यसै गरी तेस्रोमा चाहिँ कुरा ओल्लिँदा भनेको छ, चढाएर माथि राख्नु अथवा तानेर माथि राख्नु भन्ने सी छ भने सीलाई तेस्रोमा राख्नु पर्यो। अनि चौथोमा माल्लिँदा भनेको छ, माल्लिँदा सुकाएको चाहिँ ए नाम दिएको छ भने ए चाहिँ अन्तिममा हुने भयो।
यसरी यसलाई खोज्छौँ। अब सी पहिला भनेको चाहिँ यो एउटै अक्षरबाट फाल्न सकिन्छ, सी पहिला आउने छैन, पहिला हाम्रो डी आउनेछ। बीमा 2 नम्बरमा पनि सी पहिला भनेको छ, अरू हेर्नै परेन, त्यो पनि मिलेन। 3 नम्बरमा डी चाहिँ पहिला आएको छ, त्यसपछि बी छ, त्यसपछि सी, त्यसपछि ए। 3 नम्बर चाहिँ हाम्रो मिल्ने भयो। यहाँनिर क्रम हामीले बनाए अनुसारको क्रम चाहिँ 3 नम्बर मिल्न गयो भने एन्सर पनि 3 नम्बर नै हुने भयो। 4 नम्बरको चाहिँ डीसम्म ठिक छ, बीसम्म ठिक छ, अनि ए र सी चाहिँ चेन्ज भइदियो, ए सीको ठाउँमा ए राखिदियो, त्यसकारण यो क्रम मिलेन। एन्सर चाहिँ हाम्रो 3 नम्बर हुने भयो। सुनसदेरोमा एकदमै ख्याल गर्नुपर्ने कुरा। त्यसै गरी पाइचार्ट आएको छ हाम्रो क्वेसन नम्बर 12मा। पाइचार्टलाई हेर्छौँ के भनेको छ पाइचार्टले। पाइचार्टमा हेरौँ, यहाँनिर पाइचार्ट चाहिँ त्यति धेरै चाहिँ सोधेको छैन अहिलेको इक्जाममा होइन, त्यही पनि तपाईँहरूलाई सोध्न सक्छ। विगतमा चाहिँ धेरै सोध्ने क्वेसन पाइचार्ट थियो भने अहिले चाहिँ पाइचार्ट एकदमै कम सोधेको छ। तर पनि यहाँहरूलाई चाहिँ आउँदैन भन्न सकिँदैन, क्वेसनको प्याटर्नहरू विभिन्न तरिकाले सोधिराखेको हुनाले तयारी चाहिँ अलिकति सबै क्वेसनहरूलाई चाहिँ हल गर्नुहोला भन्दै 12 नम्बर क्वेसन हेर्छौँ। थाम खुरेफे थ्यान तलको ग्राफको बारेमा सल्मेङुरो खाजाङ आल्माजुन गसन खुरो सिप्स्यो व्याख्याद्वारा सबैभन्दा अति मिलेको कुरा छान्नुहोस् भनेको छ। यहाँनिर छिक्चाङिन्दुरे यो कम्पनीको कर्मचारीहरूले छोआ आनन्द थोङ्न्यो मन पराउने सहकर्मी, कस्तो सहकर्मीलाई कम्पनीको सहकर्मीहरूले मन पराउँछन् त अथवा कम्पनीको कर्मचारीहरूले मन पराउँछन् भन्दा संसिलान थोङ्न्यो भनेको छ। यो इमान्दारी सहकर्मी चाहिँ 48% मन पराउँछन्। अनि छोयोङान थोङ्न्यो भनेको छ। यो छोयोङान भनेको शान्त स्वभावको सहकर्मीलाई चाहिँ 12% मनाउँछन्। छिन्जलान थोङ्न्यो भनेको दयालु सहकर्मीलाई चाहिँ 8% मनाउँछन्। अनि छङ्जिखान थोङ्न्यो भनेको छ, यो पनि इमान्दारी असल सहकर्मीलाई चाहिँ 32% मन पराउँछन् भन्ने छ। अब तल के छ हेरौँ। छोयोङान थोङ्न्योरुल छोआनन, छोयोङान भन्ने बित्तिकै हामी यता हेर्छौँ। छोयोङान थोङ्न्योरुल छोआनन सारामी खाजाङ मान्छुम्निदा, मान्छे सबभन्दा धेरै छन् भन्छ, सबभन्दा धेरै चाहिँ छन् त यो 12% मात्रै छन्, अरू योभन्दा धेरै नै छन्, सबभन्दा धेरै भने मिलेन। छिन्जलहान थोङ्न्यो बोदा, छिन्जलहानलाई हेर्छौँ, छिन्जलहान भनेको हाम्रो 8% छ। छिन्जलहान थोङ्न्यो बोदा यो दयालु सहकर्मी भन्दा छङ्जी खान थोङ्न्योरुल थ छो हाम्निदा, छङ्जी खानलाई हेर्छौँ हामीले, इमान्दारी सक्षम सहकर्मी चाहिँ कति 32% छ, योभन्दा यो चाहिँ बढी छ भन्छ, ठिक छ यो चाहिँ होइन, एन्सर चाहिँ 2 नम्बर हुने भयो। छिन्जलहान थोङ्न्यो बोदा छङ्चे खान थोङ्न्यो दुरुल थ छो हाम्निदा भन्छ, यो दयालु सहकर्मी भन्दा चाहिँ इमान्दारी सहकर्मीहरूलाई अझ मन पराउँछन् भन्छ, त्यो 2 नम्बर एन्सर ठिक छ। त्यसै गरी 3 नम्बरले संसिलान थोङ्न्यो बोदा, संसिलानलाई हेर्छौँ हामी, संसिलान चाहिँ 48% छ। संसिलान थोङ्न्यो बोदा छिन्जलहान थोङ्न्यो थ छो हाम्निदा, यो संसिलान इमान्दारी भन्दा चाहिँ छिन्जङहान चाहिँ बढी मन पराउँछन् भन्छ, त्यो त यो 48 छ, ऊ 8%, त्यो पनि भएन। अनि छङ्जी खान थोङ्न्योरुल छोआनन यो इमान्दारी सहकर्मीलाई मन पराउने, यो छङ्जी खानलाई हेर्छौँ, मन पराउने सारामी फान नमसुम्निदा, आधा चाहिँ कटेको छ भन्छ, आधा कट्नलाई त कति हुनु पर्यो, 50 भन्दा माथि हुनु पर्यो, 51% जस्तो हुनु पर्यो, तर त्यो पनि छैन, त्यसकारण 4 नम्बर पनि मिलेन, हाम्रो एन्सर चाहिँ 2 नम्बर हुने भयो। त्यसै गरी अर्को क्वेसन हेर्छौँ, क्वेसन नम्बर 13को। 13को क्वेसनलाई अलिकति इम्पोर्टेन्ट छ, यहाँहरूले नआउने मिनिङहरू छ भने टिप्नुहोला। 13देखि 14मा हेरौँ के भनेको छ। 13देखि 14मा थाम खुरुल इल्गो तलको हरफलाई पढेर मोसे थ्यान खुलिन्ची खुरुसिप्स्यो के को बारेमा हरफ हो छान्नुहोस् भनेको छ। 13मा हेरौँ के को बारेमा, पहिला चाहिँ हामी अप्सनबाट हेर्छौँ। छनुवा हाल्ते ए एजल भनेको छ, यो फोन गर्ने बेलाको शिष्टाचार, फोन गर्ने बेला कस्तो चाहिँ शिष्टाचार पालना गर्नुपर्छ भन्नेको बारेमा पो कुरा हो कि, अथवा याक्सो घानन फाङबक भनेको यो बाचा गर्ने तरिकाको बारेमा कुराकानी हो कि, अनि सारामदुलगा छिनेजिनन फाङबक मान्छेहरूसँग घनिष्ठ हुँदै जाने तरिका पो हो कि, अनि छनवारुल हानन यो फोन गर्ने कारणको बारेमा कुरा हो। हामी पहिला माथि पढ्छौँ, त्यसको आधारमा एन्सर छनौट गर्छौँ। छनवारुल खल्तेनुन फोन डायल गर्ने बेला चाहिँ मेत खाजी छुई हेया हाल साङवाङे इसोमिदा केही प्रकारका होसियारी हुनुपर्ने अवस्था हुन्छ।
फोन गर्दाखेरि हामीले केही खालको अथवा कुनै प्रकारको होसियारी चाहिँ अपनाउनु पर्ने अवस्था हुन्छ। नमु इरुन सिगानिना ज्यादै सबेरै समय अथवा नुजुन फामेनुन ढिला रातिमा चाहिँ छनवारुन खन्नन गसी छोजी आन्सुम्निदा फोन चाहिँ डायल गर्ने कुरा राम्रो हुँदैन। अब फोन गर्दाखेरि केही प्रकारका होसियारी चाहिँ अपनाउनु पर्छ भनेको छ, जसमा ज्यादै सबेरै समय अथवा ढिलो रातिमा चाहिँ फोन डायल गर्ने कुरा राम्रो हुँदैन। तोहान त्यसै गरी शिक्षा सिगानेदो खानाको समयमा पनि एल्लागुल फियादा भनेको सम्पर्क छल्नु अथवा खानाको समयमा चाहिँ सम्पर्क नगर्नु। एल्लागुल फियानन गसी छोसुम्निदा सम्पर्क छल्ने कुरा चाहिँ राम्रो हुन्छ। खाना खाँदै हुनुहुन्छ भने त्यति बेला पनि फोन नगर्ने कुरा चाहिँ राम्रो हुन्छ। खानाको समयलाई छलेर अन्य बेलाको टाइममा चाहिँ फोन गर्ने कुरा राम्रो हुन्छ भनेको छ। छासिन बोदा नाइगा मानखाना आफूभन्दा उमेर धेरै भएको अथवा छिगुइका नोफुन सारा मेघे पद उच्च भएको मान्छेलाई छनवारुल खल्तेनुन फोन डायल गर्ने बेला चाहिँ मन्ज छासिनी नुगु इन्जी पहिला आफू को हो भनेर फाल्गिन हो पत्ता लगाएपछि, फाल्गिदा भनेको पत्ता लगाउनु, पहिला आफू चाहिँ कस्तो व्यक्ति हो, आफू ठुलो हो कि अथवा सानो हो अथवा कस्तो पदको मान्छे हो, त्यो चाहिँ आफूलाई पहिला पत्ता लगाएपछि छनवारुल खन युरुल मालानन गसी फोन डायल गर्नुको कारणलाई चाहिँ कुरा गर्ने कुरा फाराम जिखाम निदा भनेको छ उपयुक्त हुन्छ। फोन गर्दाखेरि पहिला चाहिँ आफू कस्तो व्यक्ति हो अथवा कुन व्यक्ति हो त्यसलाई चाहिँ पहिचान गरेपछि अनि फोन गर्नुको कारण चाहिँ के हो त त्यो कुरा पनि बताउने कुरा उपयुक्त हुन्छ भनेको छ। त्यसै गरी थोङ्वारुल माछिल तेदो फोन राख्ने बेला, थोङ्गारुल माछिदा भनेको फोन सकाउनु भनेको फोन राख्ने बेला पनि उइत सारामी मन्ज माथिल्लो पदको मान्छेले पहिला छनवारुल कुन्था भनेको पनि फोन चुडाउनु भनेकै फोन राख्नु हो। छनवारुल कुन्खी छने फोन राख्नु अघि मन्ज कुन्जी आन्नुन गसी पहिला चाहिँ नराख्ने कुरा यही इम्निदा शिष्टाचार हो। यदि फोन राख्ने बेला पनि आफूभन्दा सिनियर व्यक्तिलाई फोन गरिएको छ भने सिनियर व्यक्तिले फोन नराखुन्जेलसम्म आफू चाहिँ राख्न भएन, आफू सानो मान्छे अथवा सानो पदको हो भने। अब सर हेर्दाखेरि यहाँनिर के भनेको छ त भन्दाखेरि एकपटक फेरि दोहोऱ्याइदिन्छु। छनवारुल खल्तेनुन मेतखाजी छुइया हाल साङवाङ्गे सुमिदा फोन गर्ने बेला केही प्रकारका होसियारी चाहिँ हुनुपर्ने अवस्था हुन्छन्। नमु इरुन सिगानिना नुजुन फामेनुन छनवारुल खन्नन गसी छोजे अनसुमिदा ज्यादै सबेरै समय अथवा ढिलो रातिको समयमा चाहिँ फोन डायल नगर्ने कुरा राम्रो हुन्छ अथवा फोन चाहिँ डायल गर्ने कुरा राम्रो हुँदैन भनेको छ। तोहान त्यसै गरी शिक्षा सिगानेदो एल्लागुल फियानन गसी छोसुमिदा अनि खानाको समयमा पनि सम्पर्क छल्ने कुरा चाहिँ राम्रो हुन्छ भनेको छ। अनि छासिन बोधा नाइगा मानखाना छिउगा नोफुन सारा मेगे छनवारुल खल्तेनुन आफूभन्दा उमेर धेरै अथवा उच्च पदको मान्छेलाई फोन डायल गर्ने बेला चाहिँ मन्ज छासिनी नुगुइन्जी फाल्गिनु पहिला चाहिँ आफू को हो भनेर पत्ता लगाएपछि छन्वा हानन युरुल मालानन गसी फाराम जिखाम्निदा फोन गर्नुको कारण चाहिँ के हो भनेर बताउने कुरा चाहिँ उपयुक्त हुन्छ। थोङवारुल माछिल्ते दो उइत्सारामी मन्ज छनवारुल कुगी छनेनुन फोनलाई राख्ने बेला अथवा फोन सकाउने बेला पनि माथिल्लो पदको मान्छेले पहिला फोन राख्नु अघि मन्ज कुजी आनुन गसी एउ एमनिदा पहिला चाहिँ नराख्ने कुरा शिष्टाचार हो अथवा त्यस्तो चाहिँ संस्कार हो भन्ने कुरा गरेको छ। फोन राख्दाखेरि पनि आफूभन्दा ठुलो मान्छेले राखेको छैन भने आफू चाहिँ वेट गरेर बस्नुपर्ने भयो। अब यो सबै कुरालाई के को बारेमा कुरा हो भन्दाखेरि अब यहाँनिर अप्सनबाट हेर्छौँ हामीले। अप्सनमा के के भनेको छ, जस्तो 4 नम्बरले छनवारुल हानन यो फोन गर्नुको कारणको बारेमा कुरा होइन, कुनै कारण नै छैन फोन गर्नुपर्दा यस्तो यस्तो कारण हो भन्ने त्यस्तो कारण चाहिँ खुलाएन। साराम दुर्गा छिने जिनन फाङ्ब मान्छेहरूसँग घनिष्ठ हुँदै जाने तरिका पनि भएन यो। अनि याक्सोक हानन फाङ्ब बाचा गर्ने तरिका भनेको छ, बाचा गर्ने तरिका पनि यहाँनिर कुनै सिकाएको छैन, त्यसकारण हाम्रो एन्सर चाहिँ कति 1 नम्बर छनवा हाल्ते एजल भनेको छ फोन गर्ने बेलाको शिष्टाचार। फोन गर्ने बेला के के शिष्टाचार अपनाउनु पर्ने रहेछ भन्दाखेरि यो चाहिँ ज्यादै सबेरै समय अथवा ज्यादै ढिलो समय पनि फोन गर्न भएन। अनि खानाको समयलाई चाहिँ छलेर अन्य बेला फोन गर्नु पर्यो, खानाको समय पनि फोन गर्नु भएन। अनि आफूभन्दा ठुलो मान्छेलाई फोन गरिँदैछ भने उक्त मान्छेले चाहिँ फोन नराखुन्जेल आफू पर्खेर बस्नु पर्यो, अथवा आफू सानो पदको अथवा सानो उमेरको मान्छे हो भने फोन चाहिँ राख्न भएन भन्ने कुरा गरेको छ। 14 कोलाई हेर्छौँ, 14 क्वेसन के छ।
14को अप्सनमा हेरौँ पहिला, अप्सनले के भनेको छ। अप्सन नम्बर 1 ले छुङछङदोए सानो भनेको छ। यो छुङछङदो भनेको चाहिँ कोरियाको एउटा छुङछङदो प्रान्त हो। छुङछङदो प्रदेशको सानो भनेको छ उद्योगहरू। छुङछङदो प्रदेशको उद्योगको बारेमा कुरा हो कि छुङछङदोए इङ्गो भनेको छ, यो छुङछङदोको जनसङ्ख्याको बारेमा कुरा हो कि। अनि अर्को अप्सन नम्बर 2 ले छुङछङदोए ख्वाङवाङ भनेको छ, यो छुङछङदो प्रदेशको पर्यटकको बारेमा कुरा हो कि। छुङछङदो सोगे भनेको छ, यो छुङछङदो प्रदेशको परिचयको बारेमा कुरा हो। माथि हेर्छौँ हामीले छुङछङदोनन, यो छुङछङदो भन्ने प्रदेश चाहिँ छुङबु भनेको छ। छुङबु भनेको मध्य भाग, छुङबु छिबाङवा भनेको छ मध्य भाग, मध्य भाग र नाम्बु छिबाङुल इय भनेको यो दक्षिणी भागलाई, दक्षिण भागलाई इत्ता भनेको जोड्नु, इय भनेको जोडी छुनन दिने, एखारुल हानन भूमिका गर्ने अथवा भूमिका खेल्ने खोसुरो ठाउँको रूपमा खेतोङ्गी फेल्ली आगो यातायात सहज र ख्वाग्वा हेङजङ्गे छुङसिमजी निदा विज्ञान र प्रशासनको मुख्य केन्द्रित ठाउँ हो भनेको चाहिँ यो छुङछङदो भन्ने ठाउँ चाहिँ कस्तो त अथवा यो छुङछङदो भन्ने प्रदेश चाहिँ कस्तो भन्दा कोरियाको यो मध्य भाग र अनि दक्षिणी भागलाई जोडिदिने भूमिका खेल्ने ठाउँको रूपमा चाहिँ यातायात सजिलो र विज्ञान र प्रशासनको मुख्य केन्द्रित ठाउँ हो भनेर छुङछङदोको बारेमा यहाँनिर यो छुङछङदो भन्ने प्रदेशको बारेमा परिचय चाहिँ गराइराखेको छ। त्यसकारण हाम्रो एन्सर 4 नम्बर छुङछङदोए सोगे भन्ने चाहिँ एन्सर हुन्छ। छुङछङदोए ख्वाङवाङ पनि भएन, छुङछङदोए इङ्गो पनि होइन, छुङछङदोए सानप पनि भएन। त्यसकारण हाम्रो एन्सर चाहिँ 4 नम्बर यो छुङछङदो भन्ने प्रदेशको परिचय चाहिँ गराइराखेको छ। त्यसै गरी अहिलेको इक्जाममा चाहिँ अलि अविहरू धेरै सोधेको पाइएर हामीले यो पटकको इक्जाममा पनि अविहरू धेरै समावेश गरेका छौँ। अविहरू दुईटा तिनवटा लगातार आइरहेको भन्ने पाइएको छ। त्यसकारण अविहरूलाई पनि विद्यार्थीहरूले एकदमै बुझ्न जरुरी छ। 15 देखि 17 मा हेर्छौँ। थाउम सल्मेङ्गे आल्माजुन अविरुल खुरुसिप्स्यो, तलको व्याख्यामा अति मिलेको शब्दार्थलाई छान्नुहोस् भन्ने छ। यो भर्खरै अस्ति एउटा इक्जाममा चाहिँ सोधेको 2025 को खिचुल मुन्जे हो, 25 मा सोधेको क्वेसन छ। पहिला अप्सन हेर्छौँ। साउम भनेको छ, साउम भनेको चाहिँ झगडा, खाल्दुङ भनेको छ, यो खाल्दुङ भनेको मतभेद, अनि ओहे भनेको छ, ओहे भनेको भरम अथवा शङ्का, अनि ह्वाहे भनेको छ, ह्वाहे भनेको चाहिँ मेलमिलाप। माथि हेरौँ के भनेको छ 15मा। साउमिना भनेको झगडा अथवा माल्दाथुमबाट थाथुम मात्रै आएको छ। माल्दाथुम भनेको हामीले भनाभन भनेर पढेका छौँ, अब त्यही थाथुम भन्यो यहाँनिर भनाभन ममछुगो रोकिएर, झगडा अथवा चाहिँ भनाभन रोकिएर सर्वे छोजियानुल खामजङुल एक आपसमा राम्रो नभएको भावनालाई, खामजङ भनेको भावना, भावनालाई फुलमेय भनेको सावधान गर्दै थासी ख्वाङ्गेरुल पुनः सम्बन्धलाई होइबो खानन भनेको छ। यो होइबो खादा भनेको पुनः सम्बन्ध स्थापना गर्नु, पुनः प्राप्ति गर्नु। होइबो खानन गसुल उइमी आम्निदा पुनः प्राप्ति गर्ने कुरालाई, पुनः सम्बन्ध बनाउने कुरालाई चाहिँ अर्थ्याउँछ भनेको छ। यसरी झगडा अथवा भनाभनलाई रोकिएर एक आपसमा नराम्रो भएको भावनालाई चाहिँ सावधान गर्दै पुनः सम्बन्ध स्थापित गर्ने कुरालाई जनाउनु भनेकै यो चाहिँ झगडा पनि भएन, पुनः खाल्दुङ मतभेद पनि भएन। ओहे भनेको छ यो भरम, भरम पनि होइन, यो चाहिँ के त वाहे मेलमिलाप, पुनः सम्बन्ध स्थापना गर्ने कुरालाई चाहिँ मेलमिलाप भन्छ, वाहे भन्ने एन्सर हुने भयो। 16मा अर्को औईलाई हेर्छौँ। 16को औई पनि एकदम इम्पोर्टेन्ट छ, जसको अप्सनहरू हेरौँ। पहिला अप्सनमा के भनेको छ, अप्सन नम्बर 1 ले फिरियो भन्छ। फिरियो भनेको रासायनिक मल, थोइबी भनेको छ, थोइबी भनेको मलखात अथवा प्राङ्गारिक मल भन्न सकिन्छ। खन्छो भनेको छ, खन्छो भनेको चाहिँ पराल, खरुम भनेको प्राङ्गारिक मल। अब माथि के भनेको छ हेरौँ। यी फुरुन, यो घाँस चाहिँ, फुल भनेको घाँस, यो घाँस चाहिँ खन्जो सिकिमेय भनेको सुकाउँदै अथवा सुकायो भने, खन्जो सिकिमेन सुकायो भने ओरे फोगान हाल्छु इसस लामो समय भण्डारण गर्न सक्ने भएर खाछुक सार्यो रो सायङ हागना। यो खाछुक भनेको घरपालुवा जनावर, घरपालुवा जनावर, यो घरपालुवा जनावरको दानाको रूपमा चाहिँ प्रयोग गर्ने अथवा फिर्यो हाल्तेगा काची भनेको आवश्यक हुने बेलासम्म छजाङ्गे थुनन भण्डारण गरिराख्ने खेङ्गुका मान्सुम्निदा अवस्था धेरै हुन्छ। हामीले आवश्यक जति बेलासम्म हुन्छ त्यति बेलासम्म चाहिँ यसलाई भण्डारण गरेर राख्न सकिने हो। अब के भनेको छ भन्दा यो घाँस चाहिँ सुकायो भने लामो समय भण्डारण गर्न सक्ने भएर अनि यो घरपालुवा जनावरको आहाराको रूपमा अथवा दानाको रूपमा चाहिँ प्रयोग गर्ने अथवा आवश्यक हुने बेलासम्म भण्डारण गरिराख्न सक्ने अवस्था धेरै हुन्छ भनेर चाहिँ यसरी सुकाएर राख्ने भनेको घाँस चाहिँ अब रासायनिक मल भएन, थोइबी मल खाद पनि भएन। अनि खन्छो भनेको चाहिँ यो खन्छो भनेको चाहिँ हाम्रो परालको अवै चाहिँ राखिदिएको छ। एन्सर 2 नम्बर हुने भयो। अनि 4 नम्बरले खरुम भनेको छ, खरुम भनेको प्राङ्गारिक मल भन्ने भयो, त्यो पनि भएन। एन्सर चाहिँ हाम्रो 2 नम्बर हुने भयो। त्यसै गरी अर्को अवै हेर्छौँ हामीले 17 को अवैलाई। 17मा चाहिँ अप्सनमा हेरौँ पहिला के भनेको छ, थोप भनेको छ, थोप भनेको चाहिँ हाम्रो आरा भयो। अनि त्यसै गरी मोजोङसाप भनेको छ, मोजोङसाप भनेको बेल्चे, यो चाहिँ कस्तो बिरुवा सार्दा प्रयोग गरिने बेल्चे हो। अनि नात भनेको छ, नात भनेको चाहिँ हँसिया, थात भनेको अड्याउने औजार, यो पानी जहाजहरू अड्याउने औजारलाई चाहिँ थात भनेको छ। माथि हेरौँ के भन्छ, छङ्गोनुल खाक्कु गिना, यो छन्वन भनेको बगैँचा, खाक्कु गिना भनेको लगाउने, खाक्कु गिना बगैँचा लगाउने अथवा वाबुने सिगमुरुल गमलामा बोट बिरुवालाई सिमगो रोपेर ओमगिल्ते भनेको छ सार्ने बेला साङथोइनन प्रयोग हुने थोगो इम्निदा औजार हो। यो बगैँचामा लगाउन अथवा गमलामा वनस्पतिहरूलाई बोट बिरुवाहरूलाई रोप्नको लागि सार्ने त्यस्तो सार्दा प्रयोग हुने औजारलाई जनाउँछ भनेको यो बोट बिरुवा सार्ने औजार भनेकै थोप भएन। अनि त्यसै गरी नात हँसियाले पनि बोट बिरुवा सार्ने कुरा भएन, थात अड्याउने औजार पनि भएन। यो चाहिँ मोजोङसाप बिरुवा सार्ने बेल्चे नै एन्सर हुने भयो, 3 नम्बर एन्सर। अर्को हेर्छौँ हामीले 18मा, अहिलेको यो नयाँ प्याटर्नकै क्वेसन हो यो पनि। औजार र त्यसको कार्यसँग सम्बन्धित हुन्छ यो क्वेसनहरू। औजारको नाम पनि चिन्न पर्यो र सँगै त्यसको काम पनि थाहा पाउनु पर्यो। पहिला औजारलाई हेर्छौँ, यो औजार चाहिँ के को हो, चित्र के को हो भन्ने कुरा थाहा पाउनु पर्यो। यहाँनिर गैँचीको चित्र आएको छ होइन हामीले। अब खोक्वेङ्गी भनेको छ, खोक्वेङ्गी भनेको गैँची चाहिँ हो। अब यसको काम चाहिँ के छ हेरौँ। खुदुन ताङ्गिना, खुत्ता भनेको जम्नु, खुदुन भनेको जमेको जमिन अथवा आमसगुल फाम्निदा चट्टानलाई खन्छ भन्छ यसले। खोक्वेङ्गी गैँचीको काम चाहिँ साह्रो अथवा जमेको जमिनहरूलाई खन्ने अथवा चट्टानहरू खन्ने भन्छ, त्यो चाहिँ ठिकै छ। यसको काम भनेकै कडा जमिनहरू खन्ने अथवा जमेको जमिनहरूलाई खन्ने चाहिँ यसको काम हो। 2 नम्बरले खोक्वेङ्गी भन्यो गैँची चाहिँ हो। अनि सिङ्गुरुल पुरिजे वा पुरिजे भनेको छ यो जो वनस्पतिको जरालाई पोपगना भनेको उखेल्ने अथवा सिमसुम्निदा रोप्छ भन्छ। यो वनस्पतिको जराहरू निकाल्ने अथवा उखेल्ने र रोप्ने काम चाहिँ खोक्वेङ्गीले गर्दैन, त्यसकारण 2 नम्बर नमिल्ने भयो। मोजोङसाप भनेको छ, मोजोङसाप चाहिँ यो चित्र नै भएन, दुइटै फाल्न मिल्यो, अप्सन सेम नै छ उता, त्यसकारण हाम्रो एन्सर चाहिँ 1 नम्बर हुने भयो। 19मा लङ क्वेसन आएको छ, लङ क्वेसनलाई हेर्छौँ हामीले। यो अलिकति बुकको पछाडि तिरको कुरालाई फोकस गरिएको छ, यो क्वेसन पनि सोधेको क्वेसन छ, त्यसकारण अलिकति यसलाई पनि ध्यान दिनुहोला। 19को हेर्छौँ लङ क्वेसनमा के भनेको छ। 19को फ्युजन खुल्लो खेयाक्सय स्तरीय श्रम सम्झौताको खुल्लो सिगानुन श्रमको समय चाहिँ इरिल फेङ्ग्युन खुल्लो सिगानवा एक दिनको औसत काम गर्ने समय र अनि फेङ्ग्युन सिगान वे औसत समय बाहेक खुल्लो सिगानुरो कामको समयको रूपमा नानुवा फ्यौस्याम्निदा बाँडेर सङ्केत गरिएको हुन्छ भन्छ। स्तरीय श्रम सम्झौतामा चाहिँ एक दिनमा कति घन्टा काम गर्ने होइन, एक दिनमा मानौँ 8 घन्टा हामीले काम गर्नुपर्ने छ भने त्यो 8 घन्टा चाहिँ उल्लेख गर्ने, साथै 8 घन्टा बाहेक पनि हामीले ओभरटाइमहरू गर्ने सकिन्छ भन्ने जस्तो त्यस्तो समय चाहिँ बाँडेर उल्लेख गरिएको हुन्छ, सङ्केत गरिएको हुन्छ, त्यसरी चिनाएको हुन्छ अथवा त्यसरी चाहिँ स्तरीय श्रम सम्झौतामा काम गर्ने औसत समय एक दिनको कति घन्टा हो र त्यो बाहेक पनि कति घन्टा जति काम गर्न सकिन्छ भन्ने कुरा उल्लेख गरिएको हुन्छ भन्यो। खुरना तर नोङ्ग भनेको चाहिँ कृषि क्षेत्र, छुक्सानब पशुपालन क्षेत्र, अअब माछा पालन क्षेत्र, फुन्याय क्षेत्रको खेङ्वेनन अवस्थामा चाहिँ वल खुल्लो सिगानुरो फ्यौसिहाल्छु यसो निदा।
यो माछा पालन व्यवसाय अनि पशुपालन व्यवसाय र कृषि क्षेत्रको हकमा चाहिँ मासिक काम गर्ने समयलाई चाहिँ सङ्केत गरिन्छ अथवा त्यसरी चाहिँ सम्झौता गरिएको हुन्छ भन्ने कुरा गरेको छु। विशेष गरी माथिको चाहिँ प्रत्येक दिनको अथवा एक दिनको औसत काम गर्ने समय चाहिँ म्यानुफ्याक्चरतिर अथवा सेवा क्षेत्र सर्भिसतिर चाहिँ हुने भयो भने अन्य यो कृषि क्षेत्र, पशुपालन तथा माछा पालनतिर चाहिँ महिनामा कति दिन अथवा कति घन्टा काम गर्ने त्यो महिनाको सम्झौता उल्लेख गरिएको हुन्छ भनेको छ। इम्गुमुन तलब चाहिँ ओल थोङसाङ इम्गुमुन मासिक साधारण तलबलाई छक्थै भनेको छ लेखी खिबुनगुम भनेको चाहिँ यो खिबुनगुम भनेको चाहिँ आधारभूत तलब, जुन कम्पनीले तोक्ने आधारभूत तलब चाहिँ खिबुनगुम हो भने अर्को छोइजा इम्गुम भन्ने हुन्छ। यो छोइजा इम्गुम भनेको चाहिँ यो पनि न्यूनतम तलब हो, यो चाहिँ सरकारले तोक्ने न्यूनतम तलब जुन सरकारले तोकेको हुन्छ, सरकारले तोक्ने न्यूनतम तलब छोइजा इम्गुम हो भने खिबुनगुम भनेको चाहिँ कम्पनीले तोक्ने न्यूनतम तलब हो। छोइजा इम्गुम भन्दा खिबुनगुम जहिले बढी हुनपर्छ। अब तलब चाहिँ कस्तो त भन्दाखेरि ओल थोङसाङ इम्गुमुल भनेको मासिक साधारण तलब छक्थोए लेखिने अथवा खिबुनगुम भनेको छ बेसिक तलब, अनि खोइजजक सुदाङ भनेको छ, खोजङजक सुदाङ भनेको चाहिँ स्थिर भत्ता, फिक्स भत्ता, अनि साङ्गेगुमे सेबु नेगुल यो बोनसको विस्तृत विवरणलाई फोआम हेया हाम्निदा समावेश गर्नुपर्छ। स्तरीय श्रम सम्झौतामा तलब पनि साधारण तलबलाई पनि लेखिएको हुनु पर्यो, अनि यो न्यूनतम तलब आधारभूत तलब कति हो, अनि स्थिर भत्ता के कति हो, बोनसहरूको अवस्था के कस्तो छ, त्यो विषयलाई पनि समावेश गरिएको हुन्छ अथवा हुनुपर्छ भनेको छ। त्यसै गरी इमगुम छिगुप इरुल तलब भुक्तानी दिनलाई चाहिँ छक्कया आगो लेख्नै पर्ने भएर इमगुमुल छिकचप छिकुप हाल्जी तलब चाहिँ आफैले अथवा हेन क्यास भुक्तानी हुने हो अथवा थोङजाङ उरो छिक्कुप हाल्जिदो यो खातामा भुक्तानी अथवा खातामा जम्मा हुने हो पनि छक्कया हाम्निदा लेख्नै पर्छ भनेको छ। यसरी स्तरीय श्रम सम्झौता गर्दाखेरि चाहिँ हामीले यो खालको कुराहरूलाई चाहिँ सम्झौता गरेको हुनुपर्ने भयो, जसमा चाहिँ एक दिनमा के कति काम गर्ने त्यो कुराहरू समावेश गरे हुनु पर्यो म्यानुफ्याक्चरतिरको हकमा भने कृषि तथा पशुपालन क्षेत्रहरू माछा पालन क्षेत्रको हकमा चाहिँ मासिक रूपमा कति काम गर्ने भन्ने सम्झौता गरिएको हुन्छ भनेर चाहिँ यसलाई एकचोटि फेरि पुनः दोहोऱ्याइदिन्छु मैले। फ्यौजन खुल्लो खेयाक्सय खुल्लो सिगानुन इरिल फेङ्ग्युन खुल्लो सिगानवा स्तरीय श्रम सम्झौताको श्रमको समय चाहिँ एक दिन औसत काम गर्ने समय र अनि फेङ्ग्युन सिगान ओए औसत समय बाहेक खुल्लो सिगान उरो नानुवा फ्यौसे हाम्निदा काम गर्ने समयको रूपमा विभाजन गरी सङ्केत गरिन्छ। खुराना तर नोङ्गप कृषि क्षेत्र, छुक्सानो पशुपालन क्षेत्र, माछा पालन फुन्याए क्षेत्रको खेङ्वेनन अवस्थामा चाहिँ वल खुल्लो सिगानुरो फ्यौसी हाल्छु इसुम्निदा मासिक काम गर्ने समयको रूपमा समावेश गर्न सकिन्छ अथवा सङ्केत गर्न सकिन्छ। इमगुमुल ओल थोङसाङ इमगुमुल तलब चाहिँ मासिक सामान्य तलबलाई छक्थोए लेखी खिबुनगुम आधारभूत तलब खोजङजक सुदाङ स्थिर भत्ता साङ्गेगुमे सेबुनेगुल बोनसको विस्तृत विवरणलाई फोआम हे हाम्निदा समावेश गर्नुपर्छ। इमगुम छिकुप इरुल छक्खया हागो तलब भुक्तानी दिनलाई लेख्नै पर्ने भएर इमगुमुल छिकचप छिकुप हाल्जी तलब चाहिँ आफैले प्रत्यक्ष भुक्तानी गर्ने अथवा थोजाङुरो इकुम हाल्जी खातामा जम्मा गर्ने पनि छक्कया हाम्निदा लेख्नुपर्छ भनेको छ स्तरीय श्रम सम्झौतामा। अब अप्सनमा हेर्छौँ हामीले, अप्सनमा के भनेको छ। अप्सन एकले फ्युजन खुल्लो खेयाक्सयनुन स्तरीय श्रम सम्झौतामा चाहिँ इरिल फेङ्गुन खुल्लो सिगानी एक दिनमा काम गर्ने औसत समय छेसी थोइची आना सुम्निदा यो प्रस्तुत गरिएको हुन्न अथवा उल्लेख गरिएको हुन्न भन्छ। स्तरीय श्रम सम्झौतामा एक दिनको कति घन्टा काम गर्ने त्यस्तो औसत समय चाहिँ समावेश गरिएको हुन्न अथवा लेखिएको हुन्न भन्छ। त्यो कुरा चाहिँ हुन्छ। स्तरीय श्रम सम्झौतामा एक दिनको कति घन्टा काम गर्ने त्यो बाहेक पनि कति गर्ने भन्ने कुरा समावेश गरिएको हुन्छ भन्छ। त्यसकारण एक नम्बर नमिल्ने भयो। दुई नम्बरले फ्युजन खुल्लो खेयाक्सयनुन स्तरीय श्रम सम्झौतामा चाहिँ इमगुमे तलबको छिक्कु फाङबबुन भुक्तानी गर्ने तरिका चाहिँ फुवाम थोइजी आनसुम्निदा समावेश गरिएको हुँदैन।
तलब चाहिँ कसरी भुक्तानी गर्ने भन्ने कुरा समावेश गरिएको हुँदैन भन्छ। यहाँनिर तलब चाहिँ आफैले ह्यान्ड क्यास लिने कि अथवा खातामा जम्मा गर्ने त्यो कुरा पनि समावेश गरिएको हुन्छ भनेको छ। त्यसकारण यो 2 नम्बर पनि नमिल्ने भयो। 3 नम्बरमा हेर्छौँ फ्युजन खुल्लो खेयाक्सयनुन स्तरीय श्रम सम्झौतामा चाहिँ अप्छोङवा साङ्गोन अप्सी यो क्षेत्रसँग मतलबै नगरी वल फ्याङ्ग्युन खुल्लो मासिक औसत श्रमको सिगानी नानो सुम्निदा बाँडेको हुन्छ भनेको छ। यो चाहिँ स्तरीय श्रम सम्झौतामा क्षेत्रलाई चाहिँ समावेश नगरी अथवा क्षेत्रलाई मतलबै नगरी भनेको छ। त्यस्तो क्षेत्र मतलब होइन कि यो म्यानुफ्याक्चरतिर कसरी कृषि अथवा पशुपालन अनि माछापालन क्षेत्रतिर चाहिँ कसरी कति दिन चाहिँ अथवा दिनमा कति काम गर्ने, महिनामा कसरी काम गर्ने भनेर त्यसरी क्षेत्रलाई चाहिँ तोकेरै भनेको छ। तल चाहिँ क्षेत्र मतलबै नगरी भन्छ, त्यस्तो चाहिँ भएन। 4 नम्बरले फ्युजन खुल्लो खेयाक्सेनुन स्तरीय श्रम सम्झौतामा चाहिँ खिबुनगुम भनेको चाहिँ यो बेसिक तलब, आधारभूत तलब, सुदान भत्ता अनि साङ्गे गोमुल बोनसलाई दुङ्गे आदि मेङ्सी थोय सुम्निदा भनेको उल्लेख गरिएको हुन्छ भनेको छ। यो 4 नम्बर चाहिँ स्तरीय श्रम सम्झौतामा बेसिक तलब के कति हो अनि यो सुदाङ भत्ताहरू चाहिँ के कस्तो हुन्छ अनि बोनसहरू छ छैन, हरेक कुराहरू चाहिँ यो स्तरीय श्रम सम्झौतामा लेखिएको हुन्छ भन्छ। यो चाहिँ ठिक छ, 4 नम्बर एन्सर। त्यसैले अर्को लङ क्वेसनलाई हेर्छौँ हामीले। 20 नम्बरमा पनि लङ क्वेसन आएको छ। 20 नम्बरको लङ क्वेसनले के भन्छ माथिबाट हेरौँ सुरुमा। 20मा चाहिँ हाङ्गुके सम्यौँ सानब्वा कोरियाको यो फाइबर कम्पनी अथवा फाइबर उद्योग चाहिँ उद्योग र अनि फाङजिक सानबुन यो कपडा उद्योग चाहिँ अनि हाङ्गुक छन्जे यो कोरियाको युद्धपछि खेङजे छेगनुन उयान आर्थिक पुनर्निर्माणको लागि सानोभा सिकिए औद्योगिकरणकै समयमा सिजाक थोयसुम्निदा सुरु भएका थिए। कोरियाको यो सम्यु भनेको छ फाइबर काँचो कपडा अनि फाङजिप भनेको छ, फाङजिप भनेको चाहिँ कपडा उद्योग। यो कोरियाको फाइबर टेक्सटाइल उद्योग अथवा कपडा उद्योग चाहिँ कोरियाको युद्धपछि आर्थिक पुनर्निर्माणको लागि औद्योगिकरणकै समयमा सुरु भएको थियो। कोरियाले युद्ध खेपिसकेपछि त्यसपछि विभिन्न आर्थिक पुनर्निर्माणको लागि विभिन्न उद्योगहरू सञ्चालन गरेको थियो। त्यही समयमा कोरियाको यो सम्यु अथवा फाङजिक सानो पनि सुरुवात गरेको थियो अथवा सुरु भएको थियो। खु त्यो पछि चिसोक जगुरो निरन्तर रूपमा सङ्जाङ हायसुम्य वृद्धि विकास हुँदै इछन नेन्दे 2000 को दशकमा इरोर भनेको आइपुग्न हाङ्गुगे सम्यु सानबे कोरियाको टेक्सटाइल उद्योगमा अथवा फाइबर उद्योगमा छमदान खिसुरी थोइप थोइमेन्छ अत्याधुनिक प्रविधिलाई भित्र्याउँदै खिनुङसङ सम्युवा भनेको यो सुविधायुक्त फाइबर अथवा खात्तुन खोपुम जिरे उस्तै गुणस्तरको सोजेरुल सेङसाङ हाल्छु इद्गे थोयसुम्निदा सामग्रीलाई उत्पादन गर्न सक्ने भएको थियो। अब यो 2000 को दशकतिर आइपुग्न चाहिँ यो टेक्सटाइल कम्पनी अथवा टेक्सटाइल उद्योगले अत्याधुनिक प्रविधिहरूलाई भित्र्याउँदै सुविधाजनक कपडाहरू अथवा उच्च गुणस्तरको सामानहरूलाई उत्पादन गर्न सक्ने भएको थियो। खुखेलवा त्यसको नतिजा चाहिँ इछन इसिप इनेन 2022 सालमा हाङ्गुके सम्यु सानबुन कोरियाको फाइबर उद्योग चाहिँ वाक सम्युवा रासायनिक फाइबर र फेन्जिक मुरुल छुङसिमुरो बुनेको कपडालाई मुख्य केन्द्रितको रूपमा सेगे सिजाङ छम्युरुल विश्व बजारको अनुपात चाहिँ युगुइरुल छाजी आगे थोयसुम्निदा छैटौँ स्थानलाई ओगट्ने भएको थियो। जसको नतिजा 2022 सालमा चाहिँ कोरियाले रासायनिक फाइबरहरू अथवा बुनेको कपडाको माध्यमबाट विश्व बजारको छैटौँ स्थान चाहिँ ओगट्ने भएको थियो भनेको छ। यो चाहिँ हाम्रो 41 च्याप्टरबाट आएको छ, त्यहाँनिर पनि पढ्न सक्नुहुन्छ। एकचोटि सर दोहोऱ्याइदिएँ मैले। हाङ्गुके सम्यु सानबुवा फाङजिक सानबुन कोरियाको फाइबर अथवा कपडा उद्योग चाहिँ हाङ्गुक छन्जे यो कोरियाको युद्धपछि खेङजे छेगनुल उयान आर्थिक पुनर्निर्माणको लागि सानोबुवा सिकिए सिजाक थोयसुम्निदा औद्योगिकरणकै समयमा सुरु भएको थियो। खुहु छिसोक जगरो सङजाङ आयसुम्य त्यो पछि निरन्तर रूपमा वृद्धि विकास हुँदै इछन नेन्दे इरो र 2000 को दशकमा आइपुग्न हाङ्गुके सम्यु सानबे छमदान खिसुरी थोइप थोइमेन्छ कोरियाको यो फाइबर उद्योगमा अत्याधुनिक प्रविधिलाई भित्र्याउँदै खिनुङसङ सम्युवा खात्तुन खोपुम जिरे सोजेरुल सेङसाङ हाल्छु इत्के थोइसुम्निदा सुविधायुक्त फाइबर अथवा उस्तै गुणस्तरको सामग्रीहरूलाई उत्पादन गर्न सक्ने भएको थियो। खुखेलवा त्यसको नतिजा इछन इसिब इनेन हाङ्गुके सम्यु सानबुन ह्वाक सम्युवा फेन्चिक मुरुल छुङसी मुरो कोरियाको यो फाइबर उद्योग चाहिँ रासायनिक फाइबर र बुनेको कपडालाई मुख्य केन्द्रित गर्दै सेगे सिजाङ छम्युरुल इउरुल छाजी आगे थोयसम्निदा विश्व बजारको अनुपात चाहिँ छैटौँ स्थान ओगट्ने भएको थियो भनेको छ। अब तल अप्सनले के भन्छ हेरौँ। अप्सन नम्बर 1 ले हाङ्गुके सम्यु सानबुन कोरियाको यो फाइबर उद्योग चाहिँ हाङ्गुके सम्यु सानबुन कोरियाको फाइबर उद्योग चाहिँ हाङ्गुके सानोबा सिकिए सिजाक थोयसम्निदा कोरियाको औद्योगिकरणकै समयमा सुरु भएको थियो भनेको छ। माथि के छ, कोरियाकै पुनः आर्थिक निर्माणको लागि चाहिँ औद्योगिकरणकै समयमा कोरियाको फाइबर अथवा यो फाङ्जिक सानबहरू स्थापना भएका थिए भन्छ। ठिक छ, अप्सन नम्बर 1। अप्सन नम्बर 2 ले हाङ्गुगुन खिनुङसङ सम्यु सेङसाने कोरिया चाहिँ सुविधायुक्त फाइबर उत्पादनमा फिर्योहान खिसुरुल आवश्यक भएको प्रविधिलाई थोइभाल एजङ इम्निदा भित्र्याउने योजना छ भन्छ। कोरियाले त्यस्तो आवश्यक हुने अत्याधुनिक प्रविधिहरूलाई चाहिँ भित्र्याइसकेको छ। यसले अझै भित्र्याउने योजना छ भन्छ। त्यस्तो भित्र्याउने योजना होइन कि भित्र्याएर पनि यसले राम्रो प्रगति गरिसकेको छ। अर्को 3 नम्बरले हाङ्गुके सम्यु सानबुन कोरियाको फाइबर उद्योग चाहिँ इछन नेन्दे 2000 को दशकमा इछनकाजी 2000 को दशकभन्दा पहिला योभन्दा अघि अरेमोल खेक्क सुम्निदा अप्ठ्यारो भोगेको थियो भने चाहिँ यसले अप्ठ्यारो त्यस्तो फाइबर उद्योगले अप्ठ्यारो भोगेको चाहिँ छैन। 4 नम्बरले हाङ्गुके ह्वाक सम्युवा कोरियाको रासायनिक फाइबर र फेन्जिक मुरुल बुनेको कपडा चाहिँ सेगे सिजाङ विश्व बजारमा छिन्सुरुल आप्थुको सुम्निदा प्रवेशलाई चाहिँ अगाडि राखिरहेको छ भन्छ। अगाडि प्रवेश गर्दैछ भन्न खोजेको कोरियाको यो रासायनिक फाइबर र बुनेको कपडाहरूले विश्व बजारतिर प्रवेश गर्दैछ भन्छ। त्यस्तो विश्व बजारतिर प्रवेश गर्ने भन्दा पनि विश्व बजारमा प्रवेश गरेर पनि छैटौँ स्थान चाहिँ ओगट्ने भइसकेको छ। त्यसकारण हाम्रो एन्सर चाहिँ 1 नम्बर हाङ्गुके सम्यु सानबुन हाङ्गुके सानोबा सिकिए सिजाक थोइसमिदा कोरियाको फाइबर उद्योग चाहिँ कोरियन युद्ध पछिकै त्यही समयमा सुरु भएको थियो भन्छ। 1 नम्बर एन्सर हुने भयो। ल यसरी हामीले अब थुत्कीलाई हेर्छौँ। थुत्की चाहिँ के कसो छ यहाँहरूले हेर्नुहोला।
21번. 냄새를 맡으세요. 냄새를 맡으세요.
नेमसेरुल माथुसेयो भनेको छ। नेमसेरुल माथुसेयो भनेको हाम्रो 4 नम्बर चाहिँ एन्सर हुने भयो।
22번. 가치가 없어요. 가치가 없어요.
खाच्छिका अप्सयो भनेको छ। खाच्छिका अप्सयो भनेको चाहिँ 3 नम्बरमा छ यो थुरोन गसुन खुरुसिप्सियोमा।
다음을 듣고 내용과 관계 있는 그림을 고르십시오.
스미야 씨가 모자를 써요. 스미야 씨가 모자를 써요.
सुमिया सिगा मोजारुल सयो भन्छ। सुमिकाजीले टोपी लगाइरहनु भएको छ भन्छ। टोपी लगाएको चाहिँ हाम्रो 2 नम्बर चित्र भयो।
24번.
볼링, 볼링.
फोल्डिङ भनेको छ, बलिङ भनेको चाहिँ हाम्रो कति भयो? 3 नम्बरको चित्र भयो। अनि त्यसरी 1 नम्बरमा यो थेनिसो आएको छ, 2 नम्बरको चाहिँ फेतुमिन्थन र 4 नम्बरको खोल्फो गल्फ। 25को चित्रलाई हेरौँ।
25번.
날씨가 너무 덥네요. 우리 바다에 갈까요?
좋아요. 바다에 가서 수영해요.
날씨가 너무 덥네요.
नाल्सीका नमु थप्ने हो, मौसम ज्यादै गर्मी रहेछ।
우리 바다에 갈까요?
उरी फादाए खालकायो, हामी समुद्र जाउँ कि?
좋아요. 바다에 가서 수영해요.
छोआयो ठिकै छ, फादागे खास स्वयं हेयो, पौडी खेल्छौँ, समुद्र गएर पौडी खेल्छौँ भन्छ। यो चाहिँ कति नम्बरको भयो त? 1 नम्बरको पौडी खेलिरहेको चित्रको कुरा गरे।
26번. 통장을 만들려고 왔는데요.
그럼 저기에서 먼저 번호표를 뽑으세요.
통장을 만들려고 왔는데요.
통장을 만들려고 왔는데요. खाता बनाउने विचारले आएको थिएँ नि त।
그럼 저기에서 먼저 번호표를 뽑으세요.
खुरम छगिएस मन्ज फनोफेरुल पोबुसेयो। त्यसो भए ऊ त्यहाँबाट पहिला करम नम्बर निकाल्नुहोस् भनेको छ। यो फनोफेरुल पोप्ता भन्ने चित्रको कुरा गरेको छ। हाम्रो कति 3 नम्बरमा चाहिँ करम नम्बर निकालिरहेको छ, त्यही नै एन्सर हुने भयो। 27लाई हेरौँ, 27को चित्र के छ?
27번. 주말에 뭐 했어요?
고향에 있는 가족들과 화상 채팅을 했어요.
주말에 뭐 했어요?
छुमारे म हेसायो भन्छ, सप्तान्तमा के गर्नुभयो?
고향에 있는 가족들과
खोयाङे इन्नन खाजोक दुल्गा, गाउँमा हुने परिवारसँग
화상 채팅을 했어요.
वासाङ छेथिङुल यसयो, भिडियो कल चाहिँ गरेँ भन्छ। हाम्रो भिडियो कल गरेर आएको कहाँ भयो? 4 नम्बर चाहिँ एन्सर हुने भयो। 28को चित्र हेरौँ।
28번. 민미나옹 씨, 옷을 어깨 위로 올려주세요.
네. 그런데 주사가 많이 아파요?
민미나옹 씨, 옷을 어깨 위로 올려주세요.
मिङमिङ आगोङसे ओसुल अक्के उइरो ओल्ले छुसेयो भनेको छ। कपडालाई चाहिँ काँध माथितिर चढाइदिनुहोस् अथवा काँध माथितिर राखिदिनुहोस् भन्छ।
네. 그런데 주사가 많이 아파요?
ने हजुर, खुरान्दे छुसाका मानी आफायो, तर सुई चाहिँ धेरै दुख्छ भनेर यसरी क्वेसन गरेको छ। यो चाहिँ कति नम्बर चित्रसँग सम्बन्धित हुने भयो भन्दा हाम्रो 2 नम्बरसँग।
29번.
딜로바 씨, 손가락 다쳤어요?
네, 좀 다쳐서 밴드를 붙이고 있어요.
딜로바 씨, 손가락 다쳤어요?
थिल्लोबासी सोनगाराक थाछेसायो, थिल्लोबाजी हातको औँला चोट लागेको थियो।
네, 좀 다쳐서 밴드를 붙이고 있어요.
ने छोम थाछेस, हजुर अलिकति चोट लागेर फेन्दुरुल फुच्चीको इसायो भनेको ब्यान्डेज चाहिँ टाँसिरहेको छु भन्छ। ब्यान्डेज टाँसेको चित्र चाहिँ कति हुने भयो हाम्रो 3 नम्बरको फेन्दुरुल फुचिदा, अनि यो 4 नम्बरको चाहिँ फुङदेरुल खाम्दा, अनि 2को फासुरुल फुचिदा र 1को सोदोग्यागुल हादा ड्रेसिङ गरेर आएको छ एकको चाहिँ। 30देखि 33मा हेर्छौँ हामीले यो ब्ल्यान्ड लिसनिङहरू राखेको छ यहाँनिर।
다음을 듣고 이어지는 말로 알맞은 것을 고르십시오. 30번. 커피가 많이 뜨거워요? 커피가 많이 뜨거워요?
सामसिबानमा 30 नम्बरमा भनेको छ कफीका मानी तुगायो, कफी धेरै तातो छ भनेर क्वेसन गरेको छ। पहिला यस्तो क्वेसनमा चाहिँ पहिला हामीले क्वेसन बुझ्नुपर्छ। क्वेसनलाई चाहिँ नेपालीमै ट्रान्सलेट गरेर याद गर्न सकियो भने यसको अप्सनहरू पछि क्वेसनसँग जुदाउँदै हामीले एन्सर पत्ता लगाउन सकिन्छ। अहिले क्वेसन कफीका मानी तुगायो, कफी धेरै तातो छ भनेर सोधेको छ। अब त्यसको एन्सर चाहिँ के भन्छ?
1. 네, 커피가 맛있어요. 네, 커피가 맛있어요.
ने कफीगा मासिसयो, हजुर कफी मिठो छ। कफी तातो छ भनेर क्वेसन गर्दाखेरि हजुर कफी मिठो छ भन्दा चाहिँ त्यो कुरा नमिल्ने भयो।
2. 네, 커피를 정말 좋아해요. 네, 커피를 정말 좋아해요.
ने कफिरुल छङमाल छुवायो, हजुर कफी साँच्चै मन पराउँछु। कफी धेरै तातो छ भन्ने क्वेसन छ, हजुर कफी चाहिँ साँच्चै मन पराउँछु भन्दा पनि नमिल्ने भयो।
3. 아니요, 커피가 너무 많아요. 아니요, 커피가 너무 많아요.
आनियो होइन, कफीका नमु मानायो, कफी ज्यादै धेरै छ। कफी तातो छ भनेर क्वेसन छ, होइन कफी चाहिँ ज्यादै धेरै छ भन्दा त्यो पनि कुरा नमिल्ने भयो।
4. 아니요, 커피가 별로 뜨겁지 않아요. 아니요, 커피가 별로 뜨겁지 않아요.
आनियो कफीका फेल्लो तुकब्जी आनायो, होइन कफी खासै तातो छैन। आनियो कफीका फेल्लो तुकब्जी आनायो, होइन कफी खासै तातो छैन भन्ने कुरा गरेको छ। कफीका मानी तुगायो भन्ने क्वेसन थियो, कफी ज्यादै तातो छ। आनियो कफीका फेल्लो तुगब्जी आनायो, होइन कफी खासै तातो छैन भन्ने चाहिँ हाम्रो 4 नम्बर एन्सर हुने भयो। 31 को हेर्छौँ क्वेसन के छ। 31 को
31번.
우산을 언제 샀어요? 우산을 언제 샀어요?
उसानुन अन्जे सासयो भनेर हामीलाई डब्लुएच क्वेसनबाट सोधेको छ। छाता कहिले किन्नुभयो, छाता कहिले किन्नुभयो डब्लुएच क्वेसनबाट सोधेको हकमा हामीले डब्लुएच क्वेसन मात्रै याद गरे पनि क्वेसनको एन्सर पत्ता लगाउन सकिन्छ। उसानुल अन्जे सासयो भन्ने क्वेसन छ, छाता कहिले किन्नुभयो भन्ने।
1. 싸게 샀어요. 싸게 샀어요.
सागे सासयो सस्तोमा किने भन्छ, कहिले किन्नुभयो भन्ने क्वेसन छ।
2. 조금 전에 샀어요.
छोगम छने सासयो, छोगम छने सासयो अलिकति अगाडि किनेको थिएँ।
조금 전에 샀어요. 3.
छाता कहिले किन्नुभयो भन्दा अलिकति अगाडि किनेको थिएँ भन्ने हाम्रो 2 नम्बर एन्सर हुने भयो।
비가 와서 샀어요. 비가 와서 샀어요.
फिगा वास सासयो पानी आएर किनेको थिएँ। छाता कहिले किन्नुभयो भन्ने क्वेसन छ, पानी आएर किने भन्न पनि नमिल्ने भयो।
4. 편의점에서 샀어요. 편의점에서 샀어요.
फेनिजम एस सासयो भन्ने छ, यो 24 घन्टे पसलबाट चाहिँ किने भन्छ। छाता कहिले किन्नुभयो भन्दा 24 घन्टे पसलबाट किने भन्ने पनि हुने भएन, त्यसकारण हाम्रो एन्सर चाहिँ 2 नम्बर छाता कहिले किन्नुभयो भन्दाखेरि छोगम छने सासयो अलिकति अगाडि किनेको थिएँ भन्ने एन्सर हुने भयो। 32लाई हेरौँ।
32번.
요즘 병원에 환자가 많아요? 요즘 병원에 환자가 많아요?
योजुम फेङ्गोने होन्जागा मानायो भन्ने क्वेसन छ। आजभोलि हस्पिटलमा बिरामी धेरै छन् भनेर क्वेसन गरेको छ।
1. 네, 환자가 아파요. 네, 환자가 아파요.
ने होन्जागा आफायो, हजुर बिरामी छन् भन्ने टाइपको कुरा गर्यो अथवा बिरामीलाई दुख्छ भन्ने टाइपको कुरा गर्यो। आजभोलि हस्पिटलमा बिरामी कति छन् भन्ने अथवा बिरामी धेरै छन् भन्ने कुरा गरेको छ। हजुर बिरामी चाहिँ दुख्छ भन्ने टाइपको कुरा गर्यो, मिलेन त्यो चाहिँ।
2. 네, 환자가 적어요. 네, 환자가 적어요.
ने होन्जागा छ गयो, हजुर बिरामी थोरै छन् भन्छ। आजभोलि हस्पिटलमा बिरामी धेरै छन् भनेर कसैले क्वेसन गर्यो भने हजुर भनेर फेरि थोरै छन् भन्ने चाहिँ होइन कि नै भनेर थोरै छन् भन्नुपर्छ। त्यस्तो अवस्थामा यो पनि मिल्दैन।
3. 아니요. 환자가 체온을 재요. 아니요.
환자가 체온을 재요.
आनियो 환자가 체온을 재요, होइन बिरामीले शरीरको तापक्रम नाप्छ भन्छ। अब हस्पिटलमा बिरामी धेरै छन् भनेर क्वेसन छ, होइन बिरामीले चाहिँ तौल नाप्छ, के अरे शरीरको तापक्रम नाप्छ भन्ने त भएन नि, होइन।
4. 아니요. 환자가 많지 않아요. 아니요. 환자가 많지 않아요.
आनियो 환자가 मान्छे आनायो, होइन बिरामी धेरै छैनन्। आजभोलि हस्पिटलमा बिरामी धेरै छन् भन्ने क्वेसन थियो, अनि एन्सरमा चाहिँ आनियो होइन 환자가 मान्छे आनायो, होइन बिरामी चाहिँ धेरै छैनन् भन्ने 4 नम्बर चाहिँ एन्सर हुने भयो।
33번. 어디가 아프세요? 어디가 아프세요?
33को क्वेसनमा अदिगा आफुसेयो भनेको छ, कहाँ चाहिँ बिरामी हुनुहुन्छ अथवा कहाँ चाहिँ दुख्छ भन्न खोजेको। अदिगा आफुसेयो कहाँ चाहिँ बिरामी हुनुहुन्छ, के भएको छ भन्न खोजे।
1. 다리를 다쳤어요.
थारिरुल थाचेसयो, खुट्टा चोट लागेको थियो। अदिगा आफुसेयो कहाँ चाहिँ बिरामी हुन्छ अथवा कहाँ चाहिँ दुखेको छ भन्दा थारिगा थाचेसयो, खुट्टा चोट लागेको थियो।
다리를 다쳤어요.
त्यही नै एन्सर हुने भयो 1 नम्बर।
2. 퇴근 후에 갈게요. 퇴근 후에 갈게요.
थोइगुन हुइए खाल्केयो, कामबाट छुटेपछि जानेछु। अदिगा आफुसेयो कहाँ चाहिँ बिरामी हुनुहुन्छ अथवा कहाँ चाहिँ दुखेको छ भन्दाखेरि कामबाट छुटेपछि जानेछु भन्ने पनि नमिल्ने भयो।
3. 병원은 회사 앞에 있어요. 병원은 회사 앞에 있어요.
फेङवनन होइसा आफे सयो, हस्पिटल चाहिँ कम्पनीको अगाडि छ। अदिगा आफुसेयो भन्ने क्वेसन छ, कहाँ चाहिँ बिरामी हुनुहुन्छ भन्दा हस्पिटल कम्पनी अगाडि छ भन्ने पनि नहुने भयो।
4. 진료실 앞에서 기다리세요. 진료실 앞에서 기다리세요.
छिल्योसिल आफेस खिदारी सेयो भनेको छ, यो उपचार गर्ने कोठाको अगाडि पर्खिनुहोस्। अदिगा आफू सेयो भनेको थियो, कहाँ चाहिँ बिरामी हुनुहुन्छ भन्दाखेरि अब यो उपचार गर्ने कोठाको अगाडि पर्खिनुहोस् भन्ने पनि एन्सर भएन। अदिगा आफू सेयो कहाँ चाहिँ बिरामी हुनुहुन्छ, कहाँ चाहिँ दुखेको छ भन्दाखेरि थारिगा थाचेसयो, खुट्टा चोट लागेको छ भन्ने 1 नम्बर चाहिँ एन्सर भएको छ। 34को हेर्छौँ, 34मा के छ क्वेसन।
34번.
소독약을 몇 개 샀어요? 소독약을 몇 개 샀어요?
सोदोक यागुल मेदगे सासयो भनेको छ, यो ड्रेसिङ औषधि चाहिँ कतिवटा किन्नुभयो भनेर क्वेसन छ।
1. 어제 샀어요. 어제 샀어요.
अझै सासयो हिजो किने। सोदोक यागुल मेदगे सासयो ड्रेसिङ औषधि कतिवटा किन्नुभयो भन्दा हिजो किने भन्दा त नमिल्ने भयो नि।
2. 2개 샀어요. 2개 샀어요.
थुगे सासयो दुईवटा किने, कतिवटा किन्नुभयो भन्दा दुईवटा किने भन्छ, 2 नम्बर एन्सर हुने भयो।
3. 감기약을 샀어요. 감기약을 샀어요.
खाम्गी यागुल सासयो यो रुगाखोकीको औषधि चाहिँ किनेको थिएँ भन्छ। अब ड्रेसिङ औषधि कतिवटा किन्नुभयो भन्दा रुगाखोकीको औषधि किने भन्दा पनि नमिल्ने भयो 3 नम्बर।
4. 5,000원에 샀어요. 5,000원에 샀어요.
ओ छन् ओने सासयो 5000 वनमा किने भन्छ। ड्रेसिङ औषधि कतिवटा किन्नुभयो भन्दा 5000 वनमा किन्ने भन्ने चाहिँ भएन। ड्रेसिङ औषधि कतिवटा किन्नुभयो भन्दा दुईवटा चाहिँ किने भन्ने हाम्रो 2 नम्बरमा भनेको चाहिँ एन्सर चाहिँ त्यही हुने भयो। 35को हेर्छौँ अन्तिम ट्याग क्वेसन।
35번. 이 약은 언제 먹어야 돼요? 이 약은 언제 먹어야 돼요?
यी यागुन अन्जे मगया दोयो, यो औषधि चाहिँ कहिले खानुपर्छ भन्ने क्वेसन छ। अप्सनमा हेरौँ के भन्छ।
1.
지난주에 먹었어요. 지난주에 먹었어요.
छिनान्जुए मगसयो, गत हप्ता चाहिँ खाएको थिएँ। यो औषधि कहिले खानुपर्छ भनेर सोद्धाखेरि गत हप्ता खाएको थिएँ भन्दा त नमिल्ने भयो 1 नम्बर।
2. 3일 동안 먹었어요. 3일 동안 먹었어요.
सामिल थोङ्गान मगसयो, 3 दिन अवधि चाहिँ खाएको थिएँ भन्छ। यो औषधि कहिले खानुपर्छ भन्दा 3 दिन अवधि खाएको थिएँ भन्ने पनि नहुने भयो।
3. 식사하신 후에 드세요. 식사하신 후에 드세요.
साम 3 नम्बरमा शिक्षा हासिन थुए थुसेयो भनेको छ, खाना खाइसकेपछि खानुहोस्। यी यागुन अन्जे मगया दोयो, यो औषधि कहिले खानुपर्छ भन्दा शिक्षा हासिन थुए थुसेयो, खाना खाइसकेपछि खानुहोस् भन्छ। त्यही नै 3 नम्बर एन्सर हुने भयो।
4. 따뜻한 물과 함께 드세요. 따뜻한 물과 함께 드세요.
तातो धान मुलवा हामके थुसेयो, तातो पानी सँगसँगै अथवा न्यानो पानी सँगसँगै खानुहोस् भन्छ। त्यस्तो औषधि कहिले खानुपर्छ भन्दा न्यानो पानी सँगसँगै अथवा तातो पानी सँगसँगै खानुहोस् भन्ने चाहिँ भएन।
다음은
हाम्रो एन्सर 3 नम्बर हुन्छ।
36번부터 37번까지 문제입니다. 잘 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
36को यो मूल्यको चित्र आएको छ। मूल्य चाहिँ यहाँनिर 38,000 अनि त्यसै गरी अर्को 48,000, 58,000 र 68,000 आएको छ। हेरौँ के भन्छ।
36번,
이 슬리퍼가 68,000원입니다. 이 슬리퍼가 68,000원입니다.
यी सुल्लिफगा युगमान फाल्छन् वन इम्निदा भनेको छ। यो चप्पलको चाहिँ 68,000 वन हो भन्छ। युगमान फाल्छन् भनेको 68,000 हाम्रो 4 नम्बरमा छ, त्यसकारण एन्सर चाहिँ यसको 4 नम्बर हुने भयो।
37번,
सामसिक छिलबान 37मा हेरौँ, घडीमा चाहिँ एउटामा यो 4 बजेर 20 मिनट गएको छ, अर्को चाहिँ 3 बजेर 20 मिनट, अनि अर्को 1 बजेर 20 मिनट, अर्को 2 बजेर 1 2 3 4 यसरी बजेको छ, सबैमा 20 मिनट गएको छ।
3시 20분입니다. 3시 20분입니다.
सेसी इसिपुन इम्निदा भनेको छ, 3 बजेर 20 मिनट भनेको छ। 3 बजेर 20 मिनट गएको चाहिँ हाम्रो कति भयो? 2 नम्बरको, 2 नम्बर चाहिँ एन्सर हुने भयो।
다음은 38번부터 40번까지 문제입니다. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 38번.
सामसिप फालबानमा पहिला हामीले अप्सनलाई हेर्छौँ। अप्सनले के भनेको छ यहाँनिर अप्सन नम्बर इलमा हेरौँ। एकमा चाहिँ अब यो 38को क्वेसनले के भनेको छ, थु सारामुन मोसे थे मालागु इस्सुम्निका, दुईजना मान्छे के को बारेमा कुराकानी गरिरहेछन् भन्ने छ। अप्सन एकले सेरो ओन छिगोने थेदो, नयाँ आएको कर्मचारीको व्यवहार अथवा एटिट्युड, त्यसको स्वभावको बारेमा कुरा गर्दैछ, नयाँ आएको कर्मचारीको व्यवहारको बारेमा हो कि। अर्को 2 नम्बरले सेरो ओन छिगोने खुक्चक, नयाँ आएको कर्मचारीको राष्ट्रियताको बारेमा हो कि। अर्को सेरो ओन छिगोने फोक्चाङ, नयाँ आएको कर्मचारीको पोसाकको बारेमा हो कि। सेरो ओन छिगोने ओइमो, नयाँ आएको कर्मचारीको बाहिरी स्वरूपको बारेमा हो। हेरौँ के को बारेमा कुरा छ।
새로 온 직원은 어때요?
성실하게 일해요. 그래서 반장님이 칭찬을 많이 하세요.
새로 온 직원은 어때요?
केटा बोल्दैछ, केटाले सोध्दैछ सेरो ओन छिगोनी अत्यायो, नयाँ आएको कर्मचारी कस्तो छ भनेर सोध्दैछ।
성실하게 일해요.
संसिल हागे इरेयो भनेको इमान्दारीका साथ काम गर्छ।
그래서 반장님이 칭찬을 많이 하세요.
खुरेस त्यसैले फान्जाङनिमी छिङछानुल मानी हाँस्यो, क्याप्टेनज्यूले चाहिँ प्रशंसा धेरै गर्नुहुन्छ। केटाले भन्यो नयाँ आएको कर्मचारी कस्तो छ भनेर सोधेको छ। अनि केटीले चाहिँ इमान्दारीका साथ काम गर्छ, त्यसैले क्याप्टेनले चाहिँ धेरै प्रशंसा गर्नुहुन्छ भन्यो भने त्यसको ओइमोको कुरै आएन हैन, फोक्चाङ पोसाक पनि भएन, फुक्चक राष्ट्रियता भएन, सिधै यो चाहिँ के त सेरोवन छिकोने थेदो, नयाँ आएको कर्मचारीको एटिट्युड अथवा व्यवहारसँग सम्बन्धित कुरा गरेको छ, त्यसकारण 1 नम्बर एन्सर हुने भयो। अर्कोलाई हेर्छौँ 39मा। 39मा चाहिँ खातुन गसुन सोधेको छ, थामजुङ थुरुन नेउगा खातुन गसुन मौसिमनिका, तलको विषयसँग सुनेको उस्तै कुरा के हो भन्ने छ, यसलाई हेर्छौँ।
39번.
पहिला अप्सन हेरौँ। अप्सनमा येजानुन आगी सन्मुल्लो, केटीले चाहिँ बच्चाको उपहारको रूपमा ओसुल सासुम्निदा कपडा किनेको थियो। केटीले बच्चाको उपहारको रूपमा उपहारको लागि चाहिँ कपडा किनेको हो भन्ने कुरा ठिक छ। यदि यो कुरा चाहिँ केटाले हो अथवा अरू कुनै कुरा किनेको थियो केटीले भने त्यो चाहिँ मिल्दैन। त्यति बेला हामीले के गर्छौँ त भन्दा लङ क्वेसनको लागि हामीले पहिला अप्सन फाल्नतिर जान्छौँ, नमिल्ने अप्सनलाई फाल्नुपर्छ। नामजानुन थोलजान्छी सन्मुरुल, केटोले चाहिँ यो पहिलो जन्मोत्सवको पार्टीको उपहार सुनबी हेसुम्निदा तयारी गरेको थियो। केटीले यो थोलजान्छीमा के अरे केटाले चाहिँ पहिलो पार्टीको उपहार, पहिलो जन्मदिनको पार्टीको उपहार तयारी गरिसकेको थियो भन्छ। यदि त्यसो हो भन्ने कुरा ठिक छ भने एन्सर मिल्ने भयो, होइन भने चाहिँ एन्सरबाट हटाउने। नामजानुन थोयो इरे, केटो चाहिँ शनिबारमा थोलजान्छिए मोत खाम्निदा यो पहिलो जन्मोत्सवको पार्टीमा जान सक्दैन भन्छ। यदि जान सक्दैन भने ठिक छ, जान्छ भने चाहिँ त्यो कुरा नमिल्ने भयो। येजानुन नामजावा खाची, केटी चाहिँ केटा सँगसँगै सन्मुरुल सार खालकम्निदा उपहार किन्न जानेछ भन्छ। यदि केटी केटा सँगसँगै उपहार किन्न जाने हो भने ठिक छ, नत्र त्यो पनि हटाउनुपर्छ।
이번 주 토요일에 진수 씨 아기 돌잔치에 가지요? 선물은 샀어요?
네, 아기 옷을 샀어요. 푸엉 씨는요?
그동안 일이 많아서 아직 못 샀어요. 퇴근 후에 사러 가야겠어요. 이번 주 토요일에 진수 씨 아기 돌잔치에
이번 주 토요일에 यो हप्ताको शनिबार छिन्सुसी आगी थोलजान्छिए, छिन्सुजीको बच्चाको पहिलो जन्मोत्सवको पार्टीमा खाजियो जानुहुन्छ नि होइन भनेर केटीले सोध्दैछ।
가지요? 선물은 샀어요?
सन्मुरुन सासयो, उपहार चाहिँ किन्नुभयो?
네, 아기 옷을 샀어요.
ने आगी ओसुल सासयो, हजुर बच्चाको कपडा किनेको थिएँ भन्छ केटाले। अब यहाँ चाहिँ अप्सन एकले के भन्छ, बच्चाको कपडा चाहिँ कसले किने रहेछ त, केटाले किन्यो भन्छ भने यहाँ चाहिँ केटीले किन्यो भन्छ, त्यो चाहिँ नमिल्ने भयो, 1 नम्बर फाल्यौँ।
푸엉 씨는요?
फुवाङ सिनन हो, फुवाङजी चाहिँ तपाईँले चाहिँ भनेर सोध्दैछ।
그동안 일이 많아서
खुथोङ्गान इरी मानास, त्यो अवधि काम धेरै भएर
아직 못 샀어요.
आजिक मोसासयो, अझै किन्न सकेको छैन।
퇴근 후에 사러 가야겠어요.
थोइगुन हुए सार खाया गेसयो, कामबाट छुटेपछि किन्न जानुपर्ने भयो। यति नै रहेछ। अब अरू अप्सनहरूलाई हेर्छौँ। अप्सन नम्बर 3 ले के भनेको छ त, नामजानुन थोयुरे थोलजान्छे मोत खाम्निदा, केटो चाहिँ शनिबारमा पहिलो जन्मोत्सवको पार्टीमा जान सक्दैन भन्छ, जानकै लागि उसले कपडा किनिसकेको छ। अनि 4 नम्बरले एजानुन नामजावा खाची सन्मुरुल सारा खालकम्निदा, केटी चाहिँ केटासँगै जानेछ यो उपहार किन्न भन्नेछ। केटी केटासँगै नभएर कामबाट छुटेपछि एक्लै जानेछ। अधिकांश लङ क्वेसनको एन्सर चाहिँ दोस्रो स्टेपमा अथवा अन्तिममा आउने गर्छ। यहाँ पनि दोस्रो स्टेपमा आइसकेको थियो। केटाले चाहिँ के त थोलजान्छी सन्मुरुल छुनबे सम्झेर केटाले पहिलो जन्मोत्सवको पार्टीको रूपमा चाहिँ कपडा तयारी गरिसकेको थियो, त्यसकारण एन्सर चाहिँ कति 2 नम्बर हुने भयो हाम्रो।
40मा हेर्छु, थामजुङ थुरुन नेउगा खातुन गसुन मसिमनिका। 40मा पनि सुनेको विषयसँग उस्तै कुरा के हो भन्ने सोधेको छ। अप्सनलाई हेरौँ पहिला, अप्सनमा के के भनेको छ यहाँनिर। अप्सन इलले के भन्छ, एक नम्बरले हेरौँ। एजानुन केटी चाहिँ नाम्जाएगेस केटाबाट कोछुल फादा सुम्निदा फुल प्राप्त गरेको थियो अथवा फुल पाएको थियो भन्छ। यदि केटीले केटाबाट फुल पाएको हो भने ठिक छ, होइन भने त्यो चाहिँ अप्सन मिल्दैन। अर्को नाम्जानुन सन्सेङ निम्के केटा चाहिँ सरलाई कोछुल थुरुरेको हाम्निदा फुल चाहिँ दिने विचार गर्छ। केटाले सरलाई फुल दिने विचार गर्छ भने ठिक छ, होइन भने मिल्दैन। यदि त्यो कुरा केटीले हो भने चाहिँ। नाम्जानुन सुसुङ्गे नारे थिए, केटाले चाहिँ शिक्षक दिवसको बारेमा थुरफा सुन्निदा सुनि हेरेको थियो। यदि केटाले शिक्षक दिवसको बारेमा पहिला कसैबाट सुनेको हो भने ठिक छ, होइन भने त्यो कुरा चाहिँ अप्सनबाट हटाउने। एजानुन छिन्सुसिएगे केटी चाहिँ छिन्सुजीलाई माउमल छनारेको सिफा हाम्निदा मनको भावना व्यक्त गर्न चाहन्छ भने चाहिँ यदि केटीले छिन्सुजीलाई चाहिँ मनको भावना व्यक्त गर्न चाहन्छ भने ठिक छ, होइन अरू कसैलाई चाहिँ हो भने फेरि त्यो अप्सन पनि हामीले निकाल्छौँ।
40번.
유진 씨, 꽃 선물 받았어요?
아니요. 고등학교 선생님께 드리려고 샀어요. 오늘이 스승의 날이거든요.
선생님께 감사의 마음을 전하는 날, 맞지요? 진수 씨가 말해줬어요. 유진 씨, 꽃 선물 받았어요?
केटा बोल्दैछ, केटाले युजिन्सी कोत सन्मुल फादासयो, युजिन्सी फुल उपहार प्राप्त गर्नुभयो।
아니요. 고등학교 선생님께 드리려고 샀어요.
आनियो होइन, खोदोङहाक्यो सन्सेङ निम्के थुरिरहेको सासयो, खोदोङहाक्योको सरलाई चाहिँ दिने विचारले किनेको थिएँ।
오늘이 스승의 날이거든요.
ओनुरी सुसुङ्गी नारी गदुन्यो, आज चाहिँ शिक्षक दिवस हो नि त।
선생님께 감사의 마음을 전하는 날,
सन्सेङ निम्के खामसाए माउमल छन हानन नाल, शिक्षकलाई चाहिँ धन्यवादको मनको भावना व्यक्त गर्ने दिन माचियो हो नि होइन र।
맞지요? 진수 씨가 말해줬어요.
छिन्सुसिगा मारे छोसयो, छिन्सुदीले कुरा गरिदिनु भएको थियो। शिक्षकलाई मनको भावना व्यक्त गर्ने दिन हो नि होइन, छिन्सुजीले चाहिँ कुरा गर्नुभएको थियो भनेर अन्तिममा केटाले सकेको छ। अब यहाँ सुरुबाट सम्झिने हो भने केटाले चाहिँ के भनेको छ, छिन्सुजी यो के अरे फुल चाहिँ प्राप्त गर्नुभयो भनेको छ। अनि होइन मैले चाहिँ शिक्षकलाई दिने विचारले, उच्च माध्यमिक विद्यालयको शिक्षकलाई दिने विचारले किनेको थिएँ, आज चाहिँ शिक्षक दिवस हो नि त भनेर यसरी केटीले भन्छ। अनि केटाले चाहिँ यो शिक्षकलाई मनको भावना व्यक्त गर्ने दिन हो नि होइन, मैले चाहिँ छिन्सुजीबाट सुनेको थिएँ भन्ने कुरा गरेको छ भने अब हामीले यहाँनिर अप्सनलाई चेक गर्छौँ। एजानुन नाम्जाएगेछ कोछुल फादा सुम्निदा, केटीले चाहिँ केटाबाट फुल प्राप्त गरेको थियो भन्छ। केटाबाट प्राप्त गरेको होइन कि यसले चाहिँ शिक्षकलाई दिने विचारले किनेको थियो। दुई नम्बरले नामजानुन सन्सेङ निम्के कोछुल थुरुरेको हाम्निदा, केटाले शिक्षकलाई फुल दिने विचार गर्छ भन्छ, केटाले होइन केटीले चाहिँ दिने विचार गरेको थियो। अनि चार नम्बरले एजानुन छिन्सु सिएके माउमुल छनारेको सिफा हाम्निदा, केटीले चाहिँ छिन्सुजीलाई मनको भावना व्यक्त गर्न चाहन्छ भन्छ। केटीले छिन्सुजीलाई होइन कि केटीले सरलाई चाहिँ हो शिक्षकलाई,